बाबा मम्मीबाट सिकेको कुरा भनेको चाहिँ मैले दुःख हो।
उम्,
मेरो बाबा मेरो लागि सुपर हिरो हो। म जन्मेको टाइममा त बाबाभन्दा बढी मम्मीले गर्नुभयो।
उम्,
कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु।
कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु। म सानोमा जसरी बाटोमा नलजाई गीत गाएर अहिले यहाँसम्म छु।
अँ, हो हो हो,
दाइ मान्छे लजायो भने त सकिगयो नि होइन?
सक्यो सक्यो, हो हो।
जीवनमा लाज भन्ने चिजलाई चाहिँ लुकाउनु पर्छ।
महत्त्वपूर्ण त्यो बेलामा सिकेको कुरा चाहिँ के हुन्थ्यो?
भोकको अर्थ सिकायो होइन, अनि मायाको अर्थ सिकायो, बुझाउने कोही थिएन, नबुझाउने मान्छेको अर्थ सिकायो होइन।
उम्, हो, टङ्क दाइसँगको प्रेम होइन?
दादा र मेरो प्रेम भनेको समाजको लागि एउटा उदाहरण हो।
उम्,
दाईको लागि मलाई भगवान्ले पठाएको, दाई मेरो लागि भगवान्ले पठाएको हो क्या।
उम्, उम्, उम्। अशोकको बाल्यकालमा टङ्क सर हुनुहुन्थ्यो, टङ्क सरको बुढेसकालमा चाहिँ अशोक हुन्छ हुँदैन त?
यस्तो होस् कि एआरले भन्दा बढी अशोकले गरे भन्ने।
उम्, उम्,
अब सबै जिम्मेवारी मेरै माथि छ होइन।
हो हो
भाइ बहिनीहरू ठुला हुन्छन् होइन, दाईले मेरो लागि के गर्यो होइन, एआर त मैसँगसँगै हुनेछ होइन।
हो हो हो, उहुँ,
दाई त्यत्रो मिहिनेत गरेर हुर्कायो बढायो बढायो, अनि त्यसपछि पछि बुढाबुढी भएपछि बाउआमालाई आश्रममा लगेर राखिदिन्छन् मान्छेहरू।
उम्।
अहिले आफै पनि भिडियोहरू हेर्छु होइन, बच्चाहरू सबै यस्तै हुन्छ कि भनेर म मात्र यस्तो थिएँ भनेर सोध्छु कि यो भाइलाई यत्रो देखेको थिएँ अहिले यस्तो भयो, भाइ गर्वको कुरा लाग्छ हामीलाई भन्नुहुन्छ।
म मात्रै यस्तो थिएँ। उम्, हो नि। उम्,
अझै मेरै जातकोले त झनै गर्व गर्नुहुन्छ। तल मानिने जात अहिले बढेर हामीलाई एउटा टाउको ठाडो पार्ने एउटा बजा भएको छौ तिमी होइन।
उम्, सबैले रेस्पेक्ट। उम्,
मलाई यो भन्नुहुन्छ कि रियलमै भन्नुहुन्छ क्या।
उम्,
हामी नेपाली सबैजना राम्रो छौँ होइन।
उम्,
म त यही भन्छु, जातभातको चिजमा कहिले पनि नलागौँ।
उम्,
बाबाले चाहिँ अहिले पनि मोल बोक्न जानुपर्ने होइन, मम्मीले कामहरू सानो ठुलो सोच्नुहुन्न होइन, दुवैजना मेरो आसमा बस्नु भएको छैन।
उम्, उम्, गुड एकदमै।
मम्मीको यो पल याद आउँछ मलाई, तैँले कुकुरले नपाएको दुःख पाउँछस् भन्छ, तर कुकुरले नपाएको खुसी भइरहेको थियो।
वाउ। उहुँ।
मन बिनाको धन ठुलो कि धन बिनाको मन। पैसा दाइ महत्त्वपूर्ण छ, जलाउनलाई दाउरा किन्नै पर्यो,
मर्दा पनि।
मर्दा पनि।
उम्, उम्,
यति कमाउन मन छ कि मैले समाजको लागि पनि गर्न सकौँ अनि मैले मेरो फ्यामिलीको लागि पनि गर्न सकौँ।
उम्, उम्,
एभरेज हो, तर पढाइमा म त्यति नै मिहिनेत गर्छु।
हो।
क्रेजी फ्यानले चाहिँ आँखाबाट चिनिदिनुहुन्छ।
उम्।
म 5 बजे उठेर टोइलेटमा गीत गाउने मान्छे हो क्या होस्टेलमा हुँदाखेरि। Hello, my name is Ashok Darji.
Anugrah jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। ओके, अतिथि देवो भव। अशोकको हातबाट अब यो दियो बालेर हामी सुरु गर्छौँ है त चौतारी पडकास्ट। ल let's go.
के हो दाइ सलाई त
सलाई के हो, बाल्नु जाने छैन कि हो? ल है अशोक, दह्रोसँगले बालिदिउँ
होइन, यो अलिक सुक्खा रहेछ क्या दाइ।
हो र?
यहाँ हेर्नु त सुक्खा रहेछ
खोइ त कतिवटा बाँकी छ अब?
दुईवटा।
हो, एउटा चाहिँ बाँकी राख्नुपर्छ है। ऊ त्यहाँनिर छ हेर त, ऊ त्यहाँनिर, त्यसमा
यहाँनिर योबाट चाहिँ बल्ला जस्तो छ, सबै भिज्या छ अनि कहाँबाट बल्छ?
हो। खै ल्याउ त एकचोटि, म ट्राई हानिदिन्छु, फेरि बलेन भने झन् तनाव हुन्छ। एकैछिन है त, त्यो छैन,
लक्की छ, एक पनि बालिदिउँ न होइन।
ल बालिदिउँ बालिदिउँ।
ल पोलो पो त हौ।
ल छोडिदिउँ छोडिदिउँ, ठिक छ ठिक छ, त्यतिकै छोडिदिउँ माथि।
ल
ल पर्फेक्ट। ल फाइनल्ली अशोकलाई चौतारी पोडकास्टमा स्वागत छ।
Thank you दाइ,
नमस्ते, आराम हो?
एकदमै दाइ।
ल अब आजको कुराकानी त अब अभियसली पनि विशेष हुने भइहाल्यो होइन।
हजुर
अशोकको जर्नी नै यति इन्सपायरिङ छ, त्यो भएकोले गर्दाखेरि पनि त्यो जर्नी अब I think मन बिनाको धनले जुराउँदैछ होइन।
हजुर दाइ,
कस्तो भइरहेछ अहिलेको टाइम चाहिँ अशोक
एकदमै भिडन्ता छ दाइ, एकदमै नभ्याइ नभ्याइ पनि भइरहेछ।
है?
एकदम इन्टरभ्यूमा कुदेको कुदैछु दाइ, आफ्नो काममा बिजी, हामी सबै आफ्नो आफ्नो कलाकारहरू हामी आफ्नो आफ्नो तरिकाले बिजी छौँ। त्यही हो दाइ, एकदमै।
ओके, अलिकति थोरै माइक अलिकति क्लोज ल। Yes, it's perfect perfect.
ल ठिक छ, fine।
Okay, अब अशोक दर्जी एउटा नाम एउटा ब्रान्ड बनिसकेका छ नि त होइन। अहिले चाहिँ पहिलेको टाइममा जस्तो अशोक जुन बेला सानो थियो त्यो बेलामा नामभन्दा पनि त्यहाँनिर एउटा कला प्रस्तुत हुन्थ्यो। अहिले चाहिँ अब अशोक नामै एउटा ब्रान्ड भएको छ। कतैतिर जाँदाखेरि मान्छेले चिनिहाल्छन् होला, कस्तो हुन्छ?
एकदमै दाइ, अझैसम्म पनि ब्रान्ड चाहिँ मेरो उयसमा लागेको छैन जस्तो लाग्छ दाइ। किनभने अझै पनि हजुरहरूको अगाडि त म एकदमै सानो सानै नै छु होइन। जस तपाईँहरूको माया धेरै छ होइन, जब राम्रो काम गर्छु त्यसपछि चाहिँ होइन लाग्छ जस्तो लाग्छ। किनभने ठुलो भएपछि गरेपछि चाहिँ जब ठुलो हुन्छ त्यसपछि गरेको काममा चाहिँ ब्रान्ड भनेर चिनिन्छ। जस यो अशोक नाम ब्रान्ड बनाउनु मेरो दर्शकहरू, हजुरहरू, दादालाई, टिका ड्याडीलाई, डिजे रूपक दाई, भाग्य नेपाली दाईलाई, सबैलाई धन्यवाद।
ओके, अहिले परिचय दिँदाखेरि चाहिँ अशोकले कसरी दिन्छ? कुनै ठाउँमा गयो, एउटा नयाँ मान्छे कोहीसँग भेट्यो भनेदेखि अशोक भनेर चिनिहाल्छ। कसैलाई कसैलाई कहिले काहीँ परिचय दिनु परेको छ अहिले?
हजुर दाई, अब स्कुलमा चाहिँ दिनु परेछ दाई, बाहिरतिर पनि अफकोर्सली दिनै पर्छ।
ए अँ
Hello, my name is Ashok Darji, यसरी त दिने हो नि नेपालीमा।
है
मेरो नाम अशोक, हजुरको नाम भनेर यसरी त भन्ने हो नि दाइ।
होइन, नत्र भएदेखि मलाई चिनिहाल्छ भन्ने हुन्छ नि त, त्यस्तो त हुँदैन।
होइन चिन्नुहुन्छ, मैले सडनली मास्क लाएर हिँडे पनि आँखा देखेर चिनिदिनुहुन्छ, अचम्म लाग्छ।
चिनिहाल्नुहुन्छ नि त है।
अस्ति टिका ड्याडी र म लुगा उयो गर्न गएको थिएँ, मास्क लगाएको थिएँ, अब अशोक भाइ होइन भनेर अचम्म के। अनि ड्याडीले, अनि टिका ड्याडीले भन्नुभयो, ए यसलाई त मास्क लगाउँदा पनि चिन्छ नि त भनेर भन्नुभयो।
त्यो एउटा माया।
जस मान्छेले जुन नजरले हेर्नुहुन्छ नि, कसैले चाहिँ त्यो भिडियो मेरो गीत सुनेको सुने गर्ने, भिडियोहरू हेर्ने एकदम मन पराउने क्रेजी फ्यानले चाहिँ आँखाबाट चिनिदिनुहुन्छ।
एक्ज्याक्टली। हो।
अनि अरू चाहिँ ए अशोक हो कि होइन भनेर झुक्किनुहुन्छ।
वाउ, एकदमै। सो डेली टाइम चाहिँ कस्तो हुन्छ? किनभनेदेखि अशोक जुन हामीले चाहेको अशोक थियो त्यो अशोक बन्नलाई सबैभन्दा ठुलो कुरो टाइम म्यानेजमेन्ट थियो होइन। त्यो टाइम म्यानेजमेन्ट अशोकको एकदम प्रपरली राम्रो तरिकाले भयो र अहिले अशोक यो स्थानमा छ होइन।
हजुर दाइ, हजुर
पढाइ पनि राम्रो भयो, घर फ्यामिली राम्रो भयो, सबै कुरा राम्रो छ नि त।
हजुर दाइ।
जिरोदेखि हिरोसम्मको यात्रामा होइन। भनिसकेपछि टाइम, डेली टाइम चाहिँ कस्तो हुन्छ अशोकको? बिहान उठेदेखि बेलुका सुत्नुभन्दा अगाडिसम्मको टाइम?
मेरो बिहानको रुटिन चाहिँ दाइ अब अहिलेको कामले गर्दा चाहिँ 8, 9, 10 बजे उठिन्छ होइन, अहिलेको कामले गर्दा।
ए अँ।
नत्र अरू बेलाको मेरो रुटिन हुनु भन्दाखेरि म 5 बजे उठेर टोइलेटमा गीत गाउने मान्छे हो क्या होस्टेलमा हुँदाखेरि। एक दिन त मलाई प्रिन्सिपल सरले भन्नुभयो होइन, त धेरै टोइलेटमा नचिच्या भन्नुभयो। म एकदमै गीत चाहिँ म सिटमा बस्दा पनि गीत गाउने होइन, स्कुलको सिटमा बस्दा पनि गीत गाउने, हिँड्दा पनि गीत गाउने, गाउँदा पनि,
गीत गाउने? गाउँदा एनी टाइम।
खाँदा पनि एनी टाइम।
वा।
अनि अहिलेको रुटिन चाहिँ अलिक कामले गर्दा थाकिन्छ, कहिले 7 कहिले 8 बजे उठिन्छ। नत्र अरू बेलाको अब मेरो यो फ्री टाइममा चाहिँ यही गीतहरू सुन्ने होइन, फिल्महरू हेर्ने होइन, अरू टाइममा डान्स क्लास सिक्ने होइन, त्यस्तै हो दाइ।
Okay, nice. फ्री टाइममा चाहिँ कसरी टाइम बितिरहेको हुन्छ?
फ्री टाइममा दाइ यही टिभी सिभीहरू मोबाइल चलायो, कहिले आर्ट गर्न मन लागेको बेला आर्ट गरौँ होइन।
त्यही त, आर्ट खतरा गर्दो रहेछ है।
होइन दाइ, खतरा त नभनौँ न होइन, जेस
होइन, मलाई चाहिँ तर मन पर्यो मान्छेको, किनभने एउटा जिरोबाटै सुरु हुने हो नि त।
दाइ, जे होस् मलाई मनपर्छ होइन।
नाइस
जे होस् मैले यति गुगलबाट बनाएँ भने चाहिँ म टिट्टु बनाइदिन्छु, यसरी हेरेर बनाउन आउँदैन मलाई।
है। हो,
यति अरूले बनाएको त्यो कपी गर्न चाहिँ सक्छु, तर आफै बनाउन सक्छु म भन्न खोजेको त्यो हो। आर्ट गर, त्यही हो, गीत सित प्र्याक्टिस, फ्री टाइममा भाइहरूसँग खेल हो, टिभी रमाइलो, त्यही हो।
नाइस है। ल नाइस। सो अब ठ्याक्कै त्यो बेलामा जाऊँ न होइन, जुन बेला चाहिँ अशोक होइन ट्रेलरमा पनि अहिले मन बिनाको धनमा पनि देखाइएको छ र दर्शकहरू सबैले देख्नु भएको छ होइन, त्यो बेलाको अशोक र यो बेला हेर्नु त, त्यो बेला हामीलाई देख्दाखेरि कस्तो लाग्थ्यो है, अनि अहिले चेन्ज भएको देख्दाखेरि अशोक होइन साँच्चीकै कस्तो कस्तो थियो मान्छे, कस्तो भयो भन्ने हुन्छ क्या जहिले पनि होइन।
हजुर
बच्चा बेलामा जो पनि अब चकचक त भइ नै हाल्छ, तर पनि त्यो बेलाको एज अनि त्यसपछि अनि त्यो बेलाको एज अलिकति त्यो टाइम सम्झौँ न कस्तो थियो।
हजुर, एकदमै दाइ, एकदमै चकचके थिएँ होइन। अहिले आफै पनि भिडियोहरू हेर्छु अनि आफैलाई पनि होइन बच्चाहरू सबै यस्तै हुन्छ कि भनेर म मात्र यस्तो थिएँ भनेर सोध्छु कि।
म मात्रै यस्तो थिएँ।
जस उमेरअनुसार सबै चिज सिकिन्छ, बुझिन्छ, अर्थ थाहा हुन्छ, यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन भन्ने सबै माइन्डमा आउँछ।
हो नि, हो,
बच्चामा त म मात्र होइन, तपाईँहरू पनि 100 गुणी नै हुनुहुन्थ्यो होला पहिले होइन।
हो नि, हो, ट्रु ट्रु,
हरेकजना अब कोही चकचकै नगरी पनि बस्न सक्ने हुनुहुन्थ्यो होला, कोही चकचकै नगरिकन बस्नै नसक्ने हुनुहुन्थ्यो होला होइन।
हो,
आफ्नो आफ्नो मेमोरी पलहरू हुन्छ होइन। त्यही
ओके। त्यो बेलामा टर्निङ पोइन्ट चाहिँ होइन ठ्याक्कै, किनभनेदेखि डेली रुटिन जस्तै थियो, अब अशोक चाहिँ एक ठाउँमा जाने गीत गाउने भन्ने हुन्थ्यो नि त, तर त्यो एउटा भिडियोको कारणले गर्दाखेरि भनौँ न अझ होइन त्यो परिवर्तन आयो नि होइन, त्यो दिन कस्तो थियो अलिकति
एकदम दाइ, किन याद नहुनु भन्नुहुन्छ भन्दाखेरि यो जुन हुन्थ्यो नि दाइ, म कहिले डाकिनीबाट हिँडेर दमकसम्म खाली खुट्टै हिँड्थेँ क्या, ढुङ्गाको बाटोमा खाली खुट्टै, न चप्पल न केही।
याद छ? खाली खुट्टे है? ओहो,
अहिले हिँड्नु त सक्दै सकिँदैन,
सक्दैछ, कस्तो गाह्रो हुन्छ
त्यो खुट्टालाई चप्पल नहुँदाखेरि मजा आउँथ्यो क्या ढुङ्गामा हिँड्दा, तातोमा हिँड्दा होइन।
है।
अहिले हिँड्नु त सकिँदैन होइन।
एकदमै।
अनि कहिले चाराली पुग्दिन्थेँ
ए है, त्यो गाउँदै गाउँदै जाँदाखेरि त्यो सर्फेसमा जाने कस्तो?
क्या दाइ, ट्रस्ट लाग्दैन होला अहिले यहाँ, गफ हाने जस्तो हुन्छ होला होइन, गफ हाने जस्तो हुन्छ होला रियलमै क्या दाइ।
नाइ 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 नाइ, एकदमै।
कहिले बिर्तामोड, कहिले चाराली, अहिले पनि सबैलाई थाहा छ होइन, त्यो चारालीतिर कतिलाई थाहा छ होइन।
अरे हो।
म हिँडेर पुग्थेँ कि, हिँडेर पुग्थेँ दाइ।
है,
मलाई चारालीको चप्पा चप्पा ठाउँ थाहा छ, बजारदेखि होइन, बिर्तामोडको सोध्नुहुन्छ भने, दमककै सोध्नुहुन्छ भने, त्यो टाइममा मैले नगएको ठाउँ कुनै पनि छैन क्या त्यहाँ।
है,
अहिले पनि भिड लाग्छ म गयो भने त्यहाँ।
हो, अभियसली अहिले त किनभनेदेखि कति मान्छे इन्सपायरको रूपमा लिन्छ नि त अशोकलाई होइन।
अनि यो फिल्मको पोस्टर टाइममा पनि म आफै गएँ दाइ, आफै मास्क लाइनँ, केही लाइनँ होइन, आफ्नो सेफ भन्ने त सेफ हुन्छ नि, केही गरिनँ दाइ, मास्क पनि लाथिनँ।
ओके, हो हो नि।
हाम्रो शङ्कर दाई, म, अरू लगायत समीर दाईहरू हुनुहुन्थ्यो, गयौँ।
ओके।
बिर्तामोडबाट स्टार्ट गर्दै पोस्टरहरू लगाउँदै आयौँ। अझै पनि माया गर्नेहरू, यो भाइलाई यत्रो देखेको थिएँ अहिले यस्तो भयो भाइ, गर्वको कुरा लाग्छ हामीलाई भन्नुहुन्छ।
हो नि।
चारालीमा त्यति नै माया गर्नुहुन्छ, दमकमा त्यति नै माया गर्नुहुन्छ होइन। अझै मेरै जातकोले त झनै गर्व गर्नुहुन्छ, मेरै जातकोले, भाइ तिमीले गर्दा हाम्रो जातको नाम ठुलो भएको छ होइन।
अभियसली। वा, ट्रु।
त्यो तल मानिने जात अहिले बढेर हामीलाई एउटा टाउको ठाडो पार्ने एउटा बजा भएको छौ तिमी होइन।
सबैले रेस्पेक्ट।
मलाई यो भन्नुहुन्छ क्या, रियलमै भन्नुहुन्छ क्या, तिमीले गर्दाखेरि हाम्रो जातको एकदमै उयो भएको छ भनेर भन्नुहुन्छ क्या।
वा। कहिलेकाहीँ अशोकलाई त्यस्तो लाग्थ्यो समाजमा चाहिँ त्यो तल्लो जात माथिल्लो जात भन्ने त्यो एउटा हाम्रो समाजमा साह्रो नराम्रो कुरीति छ नि अशोक होइन, त्यो बालापनमा अशोकलाई त्यो फिल हुन्थ्यो
हजुर हजुर, एकदम दाइ, एकदमै फिल हुन्थ्यो, एकदमै फिल हुन्थ्यो।
है?
यो फिल हुने नै कुरा हो होइन।
अब सबैको आफ्नो आफ्नो धर्म हुन्छ,
हो नि।
आफ्नो आफ्नो धर्म हुन्छ,
अलिकति थोरै माइक अलिकति थोरै तान्नु ल। ल, ओके,
तर यस्तो हुन्छ दाइ, हामीले काट्यौँ भने हामी सबैको रातो नै रगत छ होइन, होइन?
एक्ज्याक्टली, ट्रु ट्रु ट्रु, एकदमै।
हामीले जस्तै मैले भात, हजुरले भात खानुहुन्छ भने मैले त धानको खोस्टा खाने होइन होला, हामी भातै खान्छौँ होइन।
एक्ज्याक्टली
हामीले गर्ने त सबै सेमै हुन्छ नि।
एक्ज्याक्टली, सबै सेम हो नि।
अनि हामी मान्छे हामी सेमै, हाम्रो फरक एउटा रूप फरक होला, हामी होइन कोही के भएर जन्मिन्छौँ होला, कोही के भएर उयो हुन्छ होला, तर मान्छे त एउटै हो नि त।
हो, एक्ज्याक्टली।
अनि भगवान् पनि फरक होइन दाइ, होइन? धर्म एउटै हो नि त, हो कि होइन?
हो हो नि,
हामीले पूजा गर्ने एउटै हो नि, धर्म पनि एउटै हो।
हो नि, हो,
त्यही कारणले गर्दाखेरि त्यो टाइममा थियो होला, अहिले यो हाम्रो यो युगमा अहिले यो सायद सबैले पनि बुझेको कुरा हो।
हो,
उदाहरण पनि अहिले धेरैको छ। टङ्क दाई जस्तै टङ्क दादाले मलाई गर्नुभएको छ, त्यस्तै उदाहरण अझै कतिको छ होइन।
हो नि, हो हो,
म जस्तो अझै पनि कतिजनाले घरमै लिएर पनि राख्नु भएको होला। अहिले समाज त्यस्तो छैन, समाज कहाँबाट कहाँ पुगिसक्नु भएको छ भन्ने मेरो एउटा यो छ देख्दाखेरि होइन। तर अझै पनि कति हुनुहुन्छ होला होइन, अझै पनि न्युजहरू आइरहेको हुन्छ, यसले यो एक्कासी यो भएर मर्नुभयो, घरबाट निकाल्नुभयो होइन, आमाले छोराले आमालाई उयो गर्यो कुट्नुभयो भनेर यस्तो न्युजहरू आइरहन्छ।
एकदमै। हो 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 नि, हो,
पक्कै पनि यस्तो न्युज चाहिँ नआओस् होइन। हाम्रो समाज, हाम्रो नेपाल भनेको एउटा राम्रो देश हो होइन।
एकदमै।
त्यही भएर त बाहिर देशबाट हेर्नु न, बाहिर देशबाट हाम्रै देश हेर्नलाई यही पहाड होइन, त्यही झरना हेर्नलाई कता कताबाट आउनुहुन्छ होइन।
हो नि, हो नि, हो नि, हो, ट्रु, एकदमै।
यस्तो राम्रो देशलाई नराम्रो नगरेर त्यसरी एउटा परिणामित नगरौँ होइन।
हो नि, हो, एकदमै।
हामी नेपाली सबैजना राम्रो छौँ होइन। म त यही भन्छु, जातभातको चिजमा कहिले पनि नलागौँ। धर्म आफ्नो ठाउँमा छ, धर्मलाई मान्नुपर्छ, धर्मलाई नमान्नु भनेको होइन होइन।
वा,
तर जे होस् आफ्नो उयो त्यही होइन दाइ, भनाइ त्यही हो।
मन छुयो अशोकको कुराले एकदमै।
अब सोच्नुहुन्छ होला मान्छे यति सानो छ, कुरा चाहिँ कति ठुलो गरेको भन्नुहुन्छ होला होइन, मनमा लागेको कुरा भनेको, किनभने ठुलोले नबुझ्नु होला मेरो कुराहरू होइन।
कति कति
तर हजुरहरूको एउटा साना साना छोराछोरीले यो कुरा मेरो एजको उमेरकोहरू साथीभाइहरूले बुझ्नुहुन्छ होला, किनभने सिक्नुपर्ने कुरा हो होइन। हजुरहरूको अगाडि, मेरो दर्शकहरूको अगाडि त म सानै छु।
सो अब हिजो टेक्निकल इरोरले गर्दाखेरि हाम्रो संवाद यस्तो बवाल भइरहेको थियो अशोक, होइन?
फेरि रिपिट गर्नु पऱ्यो होइन।
फेरि रिपिट गर्नु पर्यो। सो हाम्रो कुरा निरन्तर जारी रहनेछ। हाम्रो ठ्याक्क कहाँनिर कुरा पुगेको थियो जस्तो लाग्छ?
अब त्यो कुरा त मलाई पनि याद भएन हौ दाइ।
ठ्याक्कै हामी कहाँनिर थियौँ थाहा छ? अशोकको चाहिँ त्यो सङ्घर्षको टाइम थियो नि, कहाँ कहाँसम्म हिँडेर चाहिँ आफू पुग्छ भन्ने, होइन? होइन, कति कति ठाउँहरूसम्म पुग्ने, होइन? त्यो कुरा एकदम मनको फिलको कुरा भइरहेको थियो कि मजा भइरहेको थियो। अलिकति सम्झिौँ, त्यही कुरामा जोडौँ न।
त्यही म बिर्ता मोडसम्म हिँडेर चारलीहरूसम्म हिँड्नु जान्थेँ त, भन्दाखेरि गफ भने जस्तो हुन्थ्यो होला। म त पुरै हिँडेर त त्यो उयो भन्न खोजेको होइन मैले, तर त्यसरी खाली खुट्टै आधी बाटोसम्म हिँड्दै फेरि बस्दै थाक्दै होइन, त्यसरीसम्म हिँडेको छु।
हो
त्यो लागि हिँडेर जानलाई हाम्रो लागि त कमन कुरा भइसकेको थियो।
है। त्यो दिनहरू सम्झिँदाखेरि अहिले चाहिँ कस्तो लाग्छ? किनभनेदेखि अहिले त्यही ठाउँमा अशोक फेरि स्टार भएर पुगेको छ, होइन? त्यहाँनिर जाँदाखेरि अहिले अशोक जस्तो बन्न चाहने मान्छेहरू फेरि अहिले सानो सानो नानी बाबुहरू देख्छ नि त आफूले, होइन?
एकदमै दाइ, एकदमै यो मेरो लागि एकदमै चुनौती कुरा हो होइन। अनि फेरि मबाट धेरैजनाले सिक्नुहुन्छ होइन, म जस्तो धेरै बन्न खोज्नुहुन्छ होला होइन।
हो हो हो।
म त यही नै भन्न चाहन्छु, सबैजनाले बेस्ट ट्राई गर्नु, आफ्नो पढाइलाई कहिले नछोड्नु, शिक्षा नै आफ्नो लागि ठुलो कुरो हो।
वाउ,
अरू त अब आफ्नो ड्रिमलाई पछि गएर प्यारेन्ट्सलाई पनि यही भन्न चाहन्छु, छोराछोरीको जे ड्रिम छ त्यसमै फोकस गराउनु होला।
एकदमै। वाउ, ओके। अब अहिले पनि बाल्यकालै छ, तर त्यो बेलाको बाल्यकालमा, होइन, अशोकले महत्त्वपूर्ण त्यो बेलामा सिकेको कुरा चाहिँ के हुन्थ्यो?
त्यो बेलाको त अब
सिकाइ के थियो जस्तो लाग्छ?
सिकाइ त केही नै थिएन दाइ त्यो टाइममा चाहिँ।
तर जिन्दगीले केही न केही त सिकाइ नै रह हुन्छ नि।
सिकायो भनेको सिकायो, सिकाउन त सिकायो, भोकको अर्थ सिकायो, भोकको अर्थ सिकायो होइन, अनि मायाको अर्थ सिकायो होइन।
ओके।
बुझाउने कोही थिएन, नबुझाउने मान्छेको अर्थ सिकायो होइन। त्यस्तो त धेरै नै छ दाइ, दुःख नपाएको चिज त के नै छ र।
है, ओके। अब त्यो टाइममा सबैभन्दा धेरै दैनिकीमा होइन हुन्छ नि सम्झिने अहिलेको टाइममा चाहिँ के कुरा हुन्छ होइन? किनभनेदेखि मान्छेहरू हजारौँ किसिमको दिनमा मान्छेहरू भेटिन्छ हामीले होइन।
हजुर
अहिले पनि त्यो सर्फेस आफ्नो आफ्नो हुन्छ, किनभनेदेखि यो समयमा के हुन्छ भनेदेखि कोही मान्छे कसैको लागि रोकिँदै रोकिँदैन, तर पनि अशोकको गीतको लागि कोही न कोही मान्छे रोकिन्थ्यो नि, अशोकको स्वरको लागि रोकिन्थ्यो क्या
हजुर। पक्कै पनि। अहिले पनि मलाई कति म्यासेजहरू गरिरहनुहुन्छ वाट्सएप मेसेन्जरमा, अझै पनि कति बाबु म तिम्रो गीत हेरेर रोएँ भनेर म्यासेज गर्नुहुन्छ।
त्यो बेला पनि।
मेरै एउटा फ्यान हुनुहुन्छ पारस गोगो भन्ने, पक्कै पनि तपाईँहरूले फेसबुकतिर हेर्नु भएको होला।
ए ओके ओके।
उहाँको हेयर कटहरू नेपालको लागि फरक फरक हुन्छ। उहाँ सुरुङ्गामा पानी दिने सर्भिस काम गर्नुहुन्छ।
ए ओके।
उहाँ एकचोटि विदेश गएर आइसक्नु भएको छ, अहिले नेपालमै बसेर के गरौँ भन्ने सोचले होइन। उहाँ मेरो घरमा आउनुहुन्छ, मम्मी बाबालाई सरसफाइ सिकाउनुहुन्छ, यसरी छोरा यस्तो भएको छ, तपाईँहरूले सरसफाइमा ख्याल राख्नुपर्छ भन्दै आफै चढेर फ्यानहरू सफा गर्नुहुन्छ, गिस्लिङ माथिको त्यो सफा गर्नुहुन्छ होइन। पक्कै पनि एउटा फ्यान मेरो प्रतिको एउटा माया हो, त्यतिसम्म माया देखाउनुहुन्छ।
एकदमै ट्रु।
पक्कै पनि मेरो गीत सुनेर सधैँ एकचोटि घरमा आएपछि भाइ म तिम्रो गीत हेर्दै सधैँ रुन्छु भन्नुहुन्छ। त्यस्तो दर्शकहरू त कति हुनुहुन्छ, सबैजना नै पक्कै पनि गीत सुनेपछि एकचोटि चाहिँ रोकिनुहुन्छ, किनभने पछि गएर मन बिनाको धन ठुलो कि जब मेरो समय पनि सकिन्छ त्यो टाइममा चाहिँ इतिहास रहनेछ।
एकदमै। वाउ, एकदमै ट्रु। ओके, अब अभियसली पनि जन्म दिने बाबा आमा भनेको जहिले पनि होइन प्यारो हुन्छ जहिले पनि होइन, बाध्यताहरू आफ्नो ठाउँमा हुन्छ। बाबा मम्मीबाट सिकेको कुरा चाहिँ के हुन्थ्यो त्यो सानो अशोकले त्यो बेलामा?
बाबा मम्मीबाट सिकेको कुरा भनेको चाहिँ मैले दुःख हो। मेरो बाबाले जति दुःख गर्नुहुन्छ होला सायद मेरो लागि चाहिँ त्यो धेरै नै हो।
धेरै धेरै।
अब सबैको बाबा मम्मीले दुःख गर्नुहुन्छ होइन, तर मेरो बाबाले मेरो लागि धेरै नै दुःख गर्नुभएको छ अहिलेको टाइममा है। म जन्मेको टाइममा त बाबाभन्दा बढी मम्मीले गर्नुभयो, मम्मीले गर्नुभयो।
है मम्मीले।
जुन टाइममा बाउले गर्नु पर्थ्यो त्यो टाइममा मेरो मम्मीले गरिदिनु भयो क्या दुःख चाहिँ। त्यही भएर पनि मलाई मेरो मम्मी बेस्ट लाग्छ, बाबा पनि बेस्ट लाग्छ। मलाई चाहिँ यो पल चाहिँ दामी लाग्छ, जुन अहिले पनि यस्तो यस्तो ठाउँमा हुँदा पनि बाबाले चाहिँ होइन, बाबाले चाहिँ अहिले पनि मोल बोक्न जानुपर्ने होइन, मम्मीले कामहरू सानो ठुलो सोच्नुहुन्न होइन, दुवैजना मेरो आसमा बस्नु भएको छैन, अझै पनि काम गरेर खाइरहनु भएको छ।
एकदमै। गुड, एकदमै।
यो कुरा खुसी लाग्छ दाइ।
Wow, nice. Okay, बाबा मम्मीबाट सिकेको कुरामा जस्तो केही कुराहरू एउटा वर्ड भने हुन्छ नि होइन अशोकलाई, त्यो वर्डहरू केही कुराहरू याद छ? बाबा मम्मीले चाहिँ के कुरा चाहिँ भनेको जहिले पनि तपाईँलाई चाहिँ एकदम झलझली याद आउँछ कि हरेक मोमेन्टमा?
मम्मीले चाहिँ मलाई के भन्नुहुन्थ्यो भने, मैले सानो सानो चकचक गर्दाखेरि पनि त जीवनमा कहिले पनि सक्सेसफुल हुँदैनस् भन्नुहुन्थ्यो क्या, तैँले कुकुरले नपाएको दुःख पाउँछस् भनेर भन्नुहुन्थ्यो क्या। पक्कै पनि यो मम्मीको रिसाको आशीर्वादै लागेको जस्तो लाग्छ मलाई होइन। एकदमै मम्मीको यो पल याद आउँछ मलाई, तैँले कुकुरले नपाएको दुःख पाउँछस् भन्छ, तर कुकुरले नपाएको खुसी भइरहेको थियो होइन दाइ।
वाउ। एकदमै जिन्दगीमा सङ्घर्ष गर्नुपर्छ हुन्छ भन्ने पनि हो नि त एउटा होइन आमाको।
त्यही। हजुर
ओके, सो अब अभियसली पनि अब यो बिचमा अब अशोक यति धेरै परिवर्तन भयो होइन, त्यो भएकोले गर्दाखेरि सँगै घर परिवार पनि परिवर्तन भयो होइन।
हजुर,
बाबा मम्मी अहिले बाबाको त्यो टक्कसँगले लुवाई खुवाई हेर्दाखेरि चट्ट परेर हिँड्नुहुन्छ होइन, एकदम मैले त्यो भिडियो देखाएको थिएँ कि एकदमै आफूलाई कस्तो लाग्छ अशोकलाई?
एकदमै एकदमै दाइ दामी लाग्छ मलाई त बाबाको अहिले होइन।
पुरै चस्मा सस्मा लाएर हिँड्नुहुन्छ कि। अस्ति त घर गएको कि
अशोकले लगिदिया हो कि हो त्यो चस्मा?
एउटा चस्मा लगिदिएको थियो कि।
है।
यस्तो हुँदो रहेछ फेरि दाइ। अस्ति घर गएको बेला टाइममा बजार जाएर आउनु भएर चस्मा लाएर आएको, को भनेर हेर्छु त बाबा हुनुहुँदो रहेछ क्या। अनि हाँसेको मुस्कुराइरहनु भएको थियो। जस अहिले फरक छ होइन, अनि सबै राम्रो छ।
एकदमै। अब घर फ्यामिलीको लागि अशोकले एकदम धेरै गरिरहेछ होइन। आफ्नो करियर त अब अशोकले एकदमै राम्रोसँगले सोचेर जस्तो टङ्क सरहरू जस्तो व्यक्तित्वहरू चाहिँ होइन तपाईँको जीवनमा हुनुभयो र यो चेन्ज, यो परिवर्तन सबै कुराहरू सम्भव भयो नि त होइन।
हजुर दाइ,
अब घर परिवारको लागि जेठो छोरोको जहिले पनि त्यो हुन्छ नि अलिकति एकदम जिम्मेवारी चाहिँ एकदम धेरै हुन्छ भन्छ होइन। अशोकको पनि अब भाइ बहिनी होइन, बाबा मम्मी सबै कुराहरू यो कहिलेकाहीँ फिल अब गर्न थाल्नुभयो?
एकदमै एकदमै फिलको कुरा हो यो त दाइ, किनभने अब सबै जिम्मेवारी मेरै माथि छ होइन।
हो हो
किनभने अब 11-12 पछि त सबै जिम्मेवारी लगभग मेरैमा हुन्छ। दिनदिनै भाइ बहिनीहरू ठुला हुन्छन् होइन, अनि उनीहरूले पनि त केही त माग्छन् नै होइन।
हो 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 अभियसली।
दाइले मेरो लागि के गर्यो होइन, भाइले सोध्ला मेरो लागि, दाइले मेरो लागि के गर्यो, त्यसको लागि पनि प्रिपेयर भएर बस्नुपर्छ।
हो।
तर पनि यति चाहिँ कुरा के भन्दाखेरि भाइले मलाई दाइले मलाई के दियो भन्दाखेरि चाहिँ होइन, त्यो चाहिँ भन्न दिन्न क्या म, किनकि त्यतिसम्म बनाएर छोड्नेछु मेरो भाइलाई लगायत सबै मलाई।
वाउ।
एआर त मै सँगसँगै हुनेछ होइन, एआरलाई त मैले गर्नै पर्छ।
अभियसली। हो
दाइले मलाई जति गर्नुभएको छ एआरलाई त मैले नै बनाउनु पर्छ।
हो।
पक्कै पनि सँगसँगै हामी एउटै सिङ्गिङ एउटै सङ्गीत क्षेत्रमा हुनेछौँ।
अभिनय सङ्गीत सबै सँगसँगै होइन।
हजुर, एउटैमा हुनेछौँ हामी, फरक नै छोडिने नै छैनौँ।
हो एकदमै। अब हुन्छ नि कहिलेकाहीँ अब सोचहरू चाहिँ कस्तो कस्तो आउँछ होइन। अशोकलाई चाहिँ अब बच्चा, त्यो बच्चा बेलामा पनि अशोकले भन्थ्यो अब म अभिनय पनि गर्ने हो, म हिरो पनि बन्ने हो होइन, सबै कुरा भन्थ्यो। त्यो सबै कुराहरू अब जे कुरा भनेको थियो त्यो कुरा पुगी पनि रहेछ है। अशोकले जे जे कुराहरू त्यो मनमा सोचमा ल्यायो त्यो कुराहरू पुगिरहेछ भनिसकेपछि अहिलेको सोच चाहिँ अब के के हुन्छ त फ्युचरमा?
फ्युचरमा त्यही हो, सङ्गीत क्षेत्र एक्टिङ क्षेत्र छोडिँदैन, सँगसँगै अगाडि बढिन्छ। अनि सबैभन्दा ठुलो त पढाइ हो, पढाइ सकाइन्छ सुरुमा, अनि सँगसँगै हिँडिन्छ। त्यसपछिको लाइफ त फ्यामिलीलाई गर्ने, दाईहरूलाई गर्ने, त्यसपछि इन्जोय टाइम हुन्छ। इन्जोयमा अब राइडमा जाने होइन, आफ्नो लाइफलाई इन्जोय गर्ने, अनि त्यही मैले लाइफ इन्जोय गरेको दर्शकहरूलाई सेयर गर्ने होइन, अनि त्यही हो।
नाइस नाइस. ओके, अब अलिकति त्यो टाइममा, त्यो टर्निङ पोइन्ट टाइममा होइन, जस्तो अशोक जब नेपाली दर्शक सामु एकदम भाइरल भयो त्यो बेलामा अशोकको स्वर सबैले मन परायो होइन।
हजुर,
त्यो बेलामा भाइरल हुँदाखेरि अब सबले चिन्यो। अशोकलाई चाहिँ त्यो फिल चाहिँ कतिको थियो त्यो एजमा?
त्यो जुन टाइम भाइरल भएको टाइम होइन, त्यो टाइममा मलाई
तिमी सबैले भाइरल भयो भाइरल भयो भन्थ्यो नि त, सबतिरबाट सबैले हाई हाई थियो होइन, कस्तो हुन्थ्यो अशोकलाई चाहिँ?
त्यो टाइममा चाहिँ दाइ मलाई थाहा थिएन है होइन, किनभने इन्टरभ्यू खिचेर हालिसकेको थियो, तर भाइरल भएको त मलाई थाहा थिएन नि त, किनकि मोबाइलै थिएन त दाइ।
हो, थाहा थिएन।
अनि म त प्लानमा त बसेको होइन नि त, त्यो त प्लानमा त बसेको होइन नि त।
हो होइन,
को आउनुहुन्छ इन्टरभ्यू लिनुहुन्छ, अनि म भाइरल हुन्छु, अनि म घरमा गएर युट्युबमा हेर्छु, अर्को दिन म काठमाडौँ जान्छु भनेर प्लानमा त बसेको होइन नि त।
हो सही हो।
आउनुभयो, इन्टरभ्यू ल्याउनु भयो, अनि खिचेर लानुभयो। मलाई लागेको थिएन नि त यसरी यत्रो ठुलो मान्छे बन्छु, यति दर्शकको माया पाउँछु, यति राम्रो कर्म दिने बाबा पाउँछु, यति राम्रो भाइ पाउँछु, यति राम्रो फ्यामिली पाउँछु, यो त सोचेको थिइनँ।
त्यो बेला भनिसकेपछि त्यस्तो जब थाहा भयो होइन एकदमै चर्चा छ भन्ने कुरा त्यति बेला चाहिँ कस्तो थियो?
जब यो उयो हुन थाल्यो त्यो टाइममा एक्कासी कुपीमा बालिरहेको घर उज्यालो लाइन हालिदिनु भयो। एक को जा एउटा पत्रकार आउनु भएको थियो, उहाँले घरमा लाइन हालिदिनु भयो। त्यो 3-4 दिन म घरमै थिएँ, 5-6 दिनसम्म घरमै थिएँ दाइ, कोही आउनु भएको थिएन मलाई लिनलाई।
हो। ए ए है।
घरमा उज्यालो थियो होइन, फ्यामिलीको त्यो उज्यालो देखेर, घरमा लाइट बलेको, त्यो बाँसको घरमा लाइट बलेको देखेर आम्मामा दाइ खुसीभित्र यस्तो खुसी भइरहेको थियो दाइ, सानो खुसी भएको होइन नि म, यस्तो ह्याप्पिनेस मिलिरहेको थियो उज्यालोमा खाना खान पाउँदा।
हो है, वा
त्यसकै अर्को दिन दिपक सर आउनुभएको थियो सायद। अनि दिपक सर आइसकेपछि उहाँ म एकाडेमी भन्ने स्कुलमै पढ्थेँ, त्यहीँ होस्टेल बस्थेँ।
ओके।
पछि म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि म यहीँ बसेँ, टङ्का दाईसँगै बसेँ। यत्रो वर्ष भयो दाई हामी सँगै नै छौँ, एउटा उदाहरण जोडी पनि बनेको छौँ।
एकदमै ट्रु। अब ठ्याक्क गाउँदेखि काठमाडौँ ल्याउँदाखेरि होइन, आउँदाखेरि त्यो फिल चाहिँ कस्तो थियो अशोकमा? त्यो त छुट्टै थियो होला नि त, प्लेन पनि चढ्यो होइन, सबै कुराहरू भयो, कस्तो थियो?
त्यही हो, प्लेन पनि चढियो, गाडी पनि चढियो, फिलिङ छुट्टै थियो होइन। फर्स्ट टाइम त चढेको थिइनँ, धेरै पछि चढेको थिएँ, जस्ट फिलिङ छुट्टै थियो
अँ अँ ए है। अनि जब यहाँ काठमाडौँमा आइसकेपछि मिडियाहरू, त्यसपछि अनि मेन चाहिँ अब अशोकलाई होइन टङ्क सरले चाहिँ अब जिम्मा लिने, त्यसपछि अनि सबै कुराहरू चाहिँ गीत सङ्गीतमा अब सबै कुराहरू गाइड गर्ने भनिसकेपछि त्यो खुसी चाहिँ कस्तो थियो अशोकमा? किनभनेदेखि को मान्छे कस्तो अशोकले फिल गर्नु पाएको थिएन नि त होइन, त्यो भएकोले गर्दाखेरि त्यो बेलाको फिल चाहिँ कस्तो थियो अशोकमा?
एकदमै दाई। त्यो बेला त सानो माइन्ड थियो कि त्यस्तो कसले राख्छ कसले राख्छ डराउनु होइन, भरे केही गरिहाल्ने हो कि भन्ने त त्यस्तो त लागेन।
अँ अँ के अँ अँ अँ
किनकि फर्स्ट टाइम दाईको लागि नै भगवान्ले मलाई बनाएर पठाएको, दाई मेरो लागि भगवान्, दाईको लागि मलाई भगवान्ले पठाएको, दाई मेरो लागि भगवान्ले पठाएको हो क्या।
अँ अँ हो वा वा ट्रु।
अनि किनभने घरमा एउटा सानो बालक होइन,
हो
एआरको माथि अर्को भाइ थपियो दाई थपियो भन्ने उसले एउटा हिसाबले नअपनाउन सक्ने भन्ने डर थियो होला टङ्क दाईले होइन। भाउजूले पनि अशोकलाई नअपनाउने भन्ने डर थियो होला टङ्क दाईलाई होइन।
हो
र त्यो मान्नु भएन, भाउजूले पनि अप्नाउनु भयो, एआरले पनि अप्नाउनु भयो, सबै टङ्क दाईकै फ्यामिलीले अप्नाउनु भयो।
अँ
अहिलेसम्म पनि हिजो मात्र ड्याडीको घरमा थिएँ म, ड्याडीको घरमा हुँदाखेरि बुवा अहिले यहीँ हुनुहुन्छ काठमाडौँमै, बुवासँगै सुतेँ म, टङ्क दाईकै बुवासँग सुतेँ एउटै बेडमा होइन।
अँ ए काठमाडौँमै। ए वा
खै सबैले अप्नाउने भएको छ।
एकदमै होइन। त्यो बेलाको चाहिँ फर्स्ट घरमा छिर्दाखेरिको चाहिँ होइन त्यो मोमेन्ट चाहिँ कस्तो थियो कि? किनभनेदेखि
त्यही दाई मैले भने त एकदमै सानो एआरलाई साथी चाहिरहेको थियो होइन, मलाई पनि भाइको कमी थियो होइन।
अँ अँ हो एकदमै
अनि दाजुभाइ जस्तै एउटा फिल आयो होइन। अनि एउटा बुवा आमा सँगै बसे जस्तो फ्यामिली होइन, एउटा कोठा भाडा थियो, कोठा भाडामा बसेको एउटा सानो फ्यामिली होइन।
एकदम ट्रु।
त्यस्तो फिल केही पनि आएन दाइ। पछि घर बसिसकेपछि म होस्टेल पढ्नको लागि गएँ, त्यसपछि पनि अहिलेसम्म पनि सँगै छौँ हामी।
एकदमै। अब पढाइको कुराकानी गरौँ होइन। अशोकले यत्रो ड्रास्टिक चेन्जहरू बेला बेलामा अब देखिन्थ्यो, गीतहरू अब धमाकेदार गीतहरू अब आयो होइन। त्यो बिचमा चाहिँ अब के भइदियो भनेदेखि अशोकको पढाइ यस्तो राम्रोसँगले अनि जुन चञ्चले स्वभावको अशोक एक्कासी पछि हामीले भेट्दाखेरि एकदम ड्रास्टिक चेन्ज होइन, सबै कुराहरू एकदमै एकदम मिठो बोल्ने होइन, त्यो टाइपको हुँदै हुँदै गयो। त्यो चाहिँ कसरी परिवर्तनहरू हुँदै गयो अशोक?
परिवर्तन दाइ आफ्नो
कस्तो हुँदो रहेछ यो परिवर्तन? उमेर नै हो है?
उमेरै हो दाइ, उमेरै हो। उमेर चेन्ज, मभन्दा डबल पनि चकचक गर्ने हुनुहुन्छ होइन। त्यो त सबैको बच्चा त्यस्तो हुन्छ सानोमा हुँदाखेरि, तपाईँहरू पनि चकचके हुनुहुन्थ्यो, अनि त्यही कारणले पनि चकचक त भइहाल्छ सानोमा होइन दाइ।
हो नि, हो।
जब टिनेज उमेर आएपछि सबै प्रेसर पर्न थाल्छ पढाइदेखिको सबै होइन। अनि त्यसपछि यो लाइफलाई अलिक स्ट्रेट पार्ने चाहिँ होइन।
एकदम एकदम ट्रु। अब स्कुलको चाहिँ अब मेमोरिजहरू कस्तो कस्तो छ? किनभनेदेखि स्कुलमा त अब अशोक जब गयो त्यो बेलामा किनभनेदेखि काठमाडौँमा अनि त्यही माथि पनि अब यहाँको स्टुडेन्टहरूसँग होइन अलिकति घुलमिल हुनको लागि पनि टाइम लाग्यो होला, कस्तो थियो पढाइ प्रोसेस?
सुरुमा त दाइ
माइक अलिकति थोरै तानौँ त। ओके, पर्फेक्ट ल
घुलमिल हुन भन्दा पनि दाइ मलाई त त्यस्तो फिलै भएन, किनभने म आउनुभन्दा अगाडि मेरो नाम यति साह्रो उयो भइसकेको थियो कि सबैजना फ्रेन्डली क्या होइन, अशोक अशोक भन्दै आउने।
है। ओके ओके। ए, त्यही माथि अब सेलिब्रेटी अब भइसकेको थियो, सबजना पढाउनु चाहिँ खोज्ने होला नि त अशोकलाई।
त्यो भन्दा पनि त होइन, मलाई एप्पल स्कुलले नै लिनुभएको थियो। अनि त्यो टाइममा पनि दाइ अब भन्नुहुन्छ भन्दाखेरि जस सुरुमा आउँदा गाह्रो भएन, सबै सरहरूदेखि म्यामहरूदेखि सबैजनाले सपोर्ट गर्नुभयो, त्यो घुलमिल हुनलाई टाइमै लागेन।
है। त्यसपछिको पढाइहरू चाहिँ होइन, किनभनेदेखि अहिले 9 क्लासमा होइन, 9 क्लासमा क्लास जम्पहरू पनि भयो, कस्तो थियो?
क्लास जम्प भयो नि दाइ, एलकेजी पढेँ, युकेजी पढेँ, 1 पढिनँ, 2 पढिनँ, 3 पढेँ, 4 नपढिकन 5 पढेर 6 पढेर 7 नपढिकन 8 गएको म।
ए ओके। त्यो जम्प गर्दा चाहिँ कतिको गाह्रो चाहिँ हुने रहेछ पढाइमा?
गाह्रो अब ध्यान दिएर पढेन भने चाहिँ एकदमै गाह्रो हो, ध्यान दिएर पढ्यो भने इजी नै हो।
हो। अहिले भनिसकेपछि पढाइमा चाहिँ कस्तो छ अशोक, एभरेज हो कि राम्रो?
पढाइमा राम्रो
कति मार्क्स चाहिँ मार्क्स अनुसार हुन्छ नि त, फर्स्ट सेकेन्ड भन्ने हुन्छ, कस्तो हो?
यस्तो हुन्छ दाइ, पढाइमा एभरेज हो, तर पढाइमा म त्यति नै मिहिनेत गर्छु।
ए ओके, गुड।
पढाइमा म त्यति नै मिहिनेत गर्छु। मलाई पढ्न पनि झ्याउ लाग्छ, तर पढ्नमा म त्यति नै मिहिनेत गर्छु दाइ, होइन? होइन, ट्रुथै हो दाइ, होइन?
Good good.
म पढाइमा त्यति नै मिहिनेत गर्छु क्या दाइ फेरि,
गुड.
किनभने त्यो टाइममा मलाई कका के 1 2 3 ABCD होइन, नेपाली पढ्नलाई त कका के इम्पोर्टेन्ट हुन्छ नि त होइन, अ आ इ कपुरीकहरू होइन इम्पोर्टेन्ट हुन्छ क्या दाइ। अनि के हुँदो रहेछ भने दाइ त्यो टाइममा यो पढाउने मान्छे फोकस दिने टिचरहरू हुनुहुन्थ्यो, त्यही भएर पनि अहिलेको पढाइमा एकदमै गाह्रो हुन्छ क्या दाइ।
ओके।
तर पनि मैले काठमाडौँ झापाबाट यस्तो कमजोर भएर आएर पनि यहाँ आएर मेरो पढाइलाई यसरी सुधार्नु भनेको त मलाई त राम्रो लाग्छ दाइ।
एकदमै। एकदमै है, एकदम ट्रु। ओके, अबको अशोकको होइन, अबको टाइम चाहिँ अब जस्तो पढाइमा पनि सबै कुराहरूमा एक्स्ट्रा एक्टिभिटिजदेखि लिएर सबै कुराहरूमा एकदम राम्रो छ होइन, पछि गएर चाहिँ अशोकलाई चाहिँ के लाग्छ, पढाइ चाहिँ म योसम्म यो लेभलसम्म म पढ्छु जसरी पनि भन्ने के छ, कतिसम्म पढ्ने भन्ने छ?
म दाइ पढाइ त अब पढाइ जीवनमा कहिले पनि सकिँदैन, अब हेरौँ न पढाइ सकाम सुरुमा योसम्म पढ्छु चाहिँ भन्दिनँ, जे होस् पढाइ चाहिँ छोड्दिनँ।
ट्रु, त्यो त। होइन, जस्तो अब ब्याचलर गर्छु मास्टर गर्छु भन्ने केही त्यस्तो छ?
सायद दाइ आइटिसी गर्छु होला, प्लानमा छु आइटिसी गर्न।
आइटिसी? ओके। किन त्यो चाहिँ एकदमै इन्ट्रेस्ट अशोकलाई?
होइन, मलाई सिक्नु पनि पर्छ जस्तो लाग्छ, एडिटिङहरू सिक्नलाई होइन, एडिटिङहरू सिक्नलाई पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ए ओके।
एउटा थ्रुबाट टाइपिङहरू पनि उयो हुन्छ, चेन्ज हुन्छ, अरू लगायत धेरै चिजहरू अनलाइनको कुराहरू सिकिन्छ होइन। अनि आइटिसी पढ्छु जस्तो लाग्छ। अनि अर्को त कम्पोज त 10 पासपछि कम्पोज स्टार्ट गर्न थालिहाल्छु।
Good good. Okay, so अब अलिकति अब गीत सङ्गीतको कुराकानी गरौँ होइन।
हुन्छ दाइ।
गीत सङ्गीतमा चाहिँ जब पहिलो गीत आयो होइन, पहिलो गीत आउँदाखेरिको त्यो खुसी चाहिँ कस्तो थियो? त्यो बेला त्यो सानो एजमा खुसी थियो थिएन, या थियो भने कस्तो थियो अशोकमा
म त ह्याप्पी थिएँ दाइ, किनभने एकतिर त हालत बुढा थियो होइन, यति धेरै माया होइन, यसरी पनि गायक बनिन्छ, यतिको माया पनि पाइन्छ होइन।
है? हो, एकदम एकदम।
मलाई त यो त मेरो लागि त सबै नयाँ कुरा थियो नि दाइ, सरप्राइज फिल भइरहेको थियो होइन। अनि मेरो लागि त यो एकदमै राम्रो कुरा थियो, एकदमै फिल हुन्छ दाइ।
ओके, त्यो गीत अलिकति थोरै गुनगुनाम, किनभनेदेखि अब फिल्म पनि होइन चाँडै अब आउँदैछ, त्यो भएकोले गर्दाखेरि पनि हामी मन बिनाको धन सुन्दैौँ
प्रमोसन सङ
होइन, हाम्रो पुरानै ओल्ड भर्जन जुन चाहिँ अशोकले गाएको।
ए मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन् मन बिनाको धन ठुलो कि धन बिनाको मन।
आहा,
Thank you दाइ।
वा वा, एकदम मिठो, जति सुने पनि सुनिरहँ लाग्ने आवाज है। अब सङ्गीतमा चाहिँ होइन, सङ्गीतको अब क्लास चाहिँ कस्तो हुन्थ्यो होइन, अनि टङ्क सरले होइन, टङ्क दाइले अशोकलाई सिकाएको चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ के के हुन्थ्यो? म्युजिक महत्त्वपूर्ण त अशोक भनेकै म्युजिक हो नि त, गायन हो।
गायनमा दाइले सिकाएको इम्पोर्टेन्ट चिजहरू चाहिँ त्यही हो। सुरुमा त मेरो टाइमिङ चेन्ज गरिदिनु भयो होइन, टाइमिङ चेन्ज, अनि चाँडै मेरो स्वर चेन्ज हुने बित्तिकै स्वर पनि थाहा पाउनु भयो चेन्ज भएको। नभए यति बेला त स्वर बिग्रिन्थ्यो नि दाइ, बिग्रिन्थ्यो नि।
बिग्रिन्थ्यो।
यदि त्यो जुन लेभलमा स्वर चेन्ज भइरहेछ त्यो लेभलमा गएर गीतहरूको हामीले जुन अप्टेप घटाएनौँ भने त त्यो त एकदमै गाह्रो पो हुन्छ त।
हो। ए पछिको लागि।
एकदमै हामीले स्वर घटाउनु पर्छ क्या हाम्रो जुन त्यो बच्चाको स्वरमा, अनि त्यो एज अनुसार त पछि गाउन सकिँदैन, अनि एकदमै तिखो स्वर हुन्छ त्यो।
ओके। सकिँदैन। हो हो,
अनि अहिले अब तपाईँहरूको जस्तो भोइस हुन्छ मेरो होइन, अनि त्यो थाहा पाउनु भयो।
एकदम एकदम।
अरू त इम्पोर्टेन्ट सङ्गीत क्षेत्रको त दाइले सधैँ पनि आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर्नुपर्छ होइन, कोही हामीभन्दा ठुलो सिङ्गरहरू हुनुहुन्छ उहाँको खुट्टा ढोग्नुपर्छ होइन, यस्तो सिकाउनुहुन्छ।
एकदमै।
सिङ्गिङमा त सधैँ अगाडि बढाउनुहुन्छ। हामीलाई बिहान बिहानै उठाएर सारेगमहरू गराउन लाउनुहुन्थ्यो, पुरै आ सा यस्तोहरू गर्न लाउनुहुन्थ्यो बिहान बिहानै आफै
ए ओके है। कस्तो छ अलिकति थोरै अलिकति दिउँ त सारेगमको।
सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा।
ए आहा, वाह, दामी दामी दामी, मजा आयो, नाइस। ओके, अब त्यसपछिको गीतहरू त्यो बेलामा त्यो एजमा त अब जति सक्दो धेरै गीतहरू ल्याउँ भन्ने हुन्थ्यो होला नि त होइन, तर त्यो कुरालाई चाहिँ एकदम सही टाइममा सही गीत ल्याउने भन्ने चाहिँ अब टङ्क सरले होइन डिसाइड गरेर त्यसरी आउँथ्यो र गीत एकदम सबै गीतहरू यस्तो दमदार दमदार भयो होइन।
हजुर
त्यो बेला चाहिँ कस्तो लाग्थ्यो अशोकलाई, कहिलेकाहीँ चाहिँ धेरै गीतहरू गाउन पाए हुन्थ्यो भन्ने कहिलेकाहीँ हुन्थ्यो?
होइन दाइ, मेरो लागि त जति लेख्नु भएको थियो मेरो लागि त त्यही ठुलो कुरा हो थियो। पक्कै पनि दाइले, किनभने मेरो लागि कहिले पनि लभ स्टोरी त्यो रोमान्टिक टाइपको गीतहरू कहिले पनि लेख्नु भएन। आमाभन्दा राम्री कोही छैन संसारमै, मन बिनाको धन ठुलो कि धन बिनाको मन होइन, एउटा कुरा सत्य रहन्छ होइन, यो भयो। जति धर्म गरे पनि दिनका दिन सकिँदैन बा आमाको तिर्न ऋण, मलाई माया गर्ने हजुरहरूलाई प्रणाम होइन, यस्तो यस्तो गीतहरू लेख्नु भएको छ।
एकदमै एकदमै हो
पक्कै पनि त्यो लागेन पनि।
है। ओके, सो अब महत्त्वपूर्ण चाहिँ अब होइन प्रेमको होइन, प्रेमको कुरा गर्नुपर्दाखेरि बाबा मम्मीसँगको प्रेम होइन, बाबा मम्मीलाई अहिलेको टाइममा आएर किनभनेदेखि केही कुराहरू भन्न पर्यो भनेदेखि कतिपय कुराहरू नजिकबाट भन्न सकिँदैन नि अशोक होइन, बाबा मम्मीको लागि भन्न पर्यो भने के के छ? पहिले बाबाको लागि एउटा कुनै वर्ड।
बाबाको लागि त के हो, मेरो बाबा मेरो लागि सुपर हिरो हो, म त यही भन्न चाहन्छु। बाबा मेरो लागि एउटा आत्मबल हो होइन, अरू त बाबाको लागि जति भने पनि शब्दै कम हुन्छ होइन।
ट्रु। आमाको लागि, आमा त झन् संसार होइन।
आमा त झनै संसार हो होइन। मेरो
थोरै अलिकति माइक यस्तो गरौँ त, यो डाउन थोरै, गुड, ल हजुर।
आमाले त मेरो लागि धेरै चिज गर्नुभएको छ, सायद यो मेरो लागि धेरै कुरा हो। मैले हरेक इन्टरभ्यूमा भनेको छु मेरो आमाले के गर्नुभएको छ सबै दर्शकहरूलाई थाहा छ होइन।
पक्कै पनि एक दिन आमा बुवालाई अझै खुसी दिन सक्छु।
के के खुसी दिन मन छ अशोकलाई?
धेरै छ दाइ मनको कुराहरू, पोखेर पनि हुँदैन, गरेरै देखाउनु पर्छ, भनेर मात्र भएन होइन दाइ।
वाह वाह, एकदम दामी, सही हो।
धेरै मनमा छ होइन। अहिले मैले सुनाएर म हल्का त होम्ला, तर त्यसलाई गरिनँ भने त मेरै मन दुख्छ क्या दाइ, त्यही भएर म इन्टरभ्यूमा सुनाउनु हुन्न।
है, वाह, एकदम नाइस। ओके ओके, अब अशोकले भन्नुपर्दाखेरि ठ्याक्कै टङ्क दाईको लागि भन्न पऱ्यो भनेदेखि टङ्क दाईसँगको प्रेम होइन कस्तो छ?
दादा र मेरो प्रेम भनेको समाजको लागि एउटा उदाहरण हो दाइ होइन। कतिजना दाइ र मेरो एउटा जुन दाजुभाइ छोरा बुवाको रिलेसन, दाजुभाइको रिलेसन जस्तै छ, त्यो देखेर पनि हाम्रो दर्शकहरू रुनुहुन्छ। दाइ रुँदा म रुन्छु, म रोयो भने दाइ रुनुहुन्छ। पक्कै पनि यो एकदमै बेस्ट रिलेसनसिप हो। भगवान्ले पनि कहिले साथ नछोडुन् नछुटाउन् पनि, यो सधैँ नै रहिरहनेछ, कहिले पनि यो रिलेसनसिपमा केही आइ नपरोस् दाइ।
एकदमै। टङ्क दाईको लागि अथवा टङ्क बाबाको लागि भनौँ न होइन, अबको दिनहरू एउटा हुन्छ नि, म ठुलो भइसकेपछि म यो गर्छु भन्ने चाहिँ के छ त्यस्तो एउटा सरप्राइज हुन्छ नि टाइपको?
त्यही अघि पनि एउटा इन्टरभ्यूमा सोध्नु भएको थियो होइन, त्यही अघि मैले भने त सरप्राइज भन्ने चिज अहिले सुनाएर उयो नगरौँ होइन, पछि गरेन भने आफ्नै उयो हुन्छ। यो गर्छु भनेर भन्दिनँ, किनभने दाइले मेरो लागि यति गर्नुभएको छ, त्यसको गुण कहिले पनि तिर्न सक्दिनँ।
एकदमै। अब एउटा चाहिँ भनौँ न त होइन, जस्तो अशोकको बाल्यकालमा टङ्क सर हुनुहुन्थ्यो, टङ्क सरको बुढेसकालमा चाहिँ अशोक हुन्छ हुँदैन त?
पक्कै म हुने पनि छु, एआर पनि हुन्छन्, म पनि हुन्छन्। पक्कै पनि यस्तो होस् कि एआरले भन्दा बढी अशोकले गरे भन्ने एउटा उयो हुनेछ, किनभने छोरा त आफ्नै भयो है। किनभने दाइले छोरालाई मलाई भन्दा बढी, एआरलाई भन्दा बढी मलाई नै गर्नु भएको छ जस्तो लाग्छ होइन। अनि त्यही भएर मैले नै बढी गरेको हुँ भन्ने एउटा उयो हुनेछ।
एकदमै नाइस, एकदमै नाइस। ओके, अब सबै होइन, टिका सरको, टिका बाबाको लागि केही छ
दादाको त के कुरा गर्नु हो, दादाको त केही बोल्नै सकिँदैन।
है?
टिका दादा यस्तो हुनुहुन्छ कि होइन, सहयोग पर्ने ठाउँमा मन ठुलो पारेर सहयोग गर्नुहुन्छ होइन, सम्झाउने ठाउँमा राम्ररी सम्झाउनुहुन्छ होइन।
एकदमै।
केही चिज उयो भयो भने पनि सुरुमा को त भन्दाखेरि टिका ड्याडी नै अगाडि हुनुहुन्छ, घरको सिनियर भएर पनि होला दादा होइन।
अगाडि
टिका ड्याडी चाहिँ
हरेक कुरामा अगाडि।
एकदमै अगाडि हुनुहुन्छ कि केही काम गर्नु पऱ्यो भन्दा पनि दादाले केही प्रोजेक्टहरू गर्नु भने सुरुमा टिका ड्याडीलाई सुनाउनुहुन्छ, अनि त्यसपछि मात्र डन हुन्छ। मैले पनि केही गर्नु पऱ्यो भने म सुरुमा ड्याडीलाई नै सोध्छु, अनि केही बोल्नु पऱ्यो भने इन्टरभ्यूमा होइन, दादा आज मेरो यस्तो इन्टरभ्यू छ, मलाई केही वर्डहरू सिकाइदिनु भन्यो भने पनि दादाले मजाले सिकाइदिनुहुन्छ।
स्पिकिङ, ओके।
यस, अनि त्यसपछि एकदमै उयो गरेर बुझाउनुहुन्छ। पक्कै पनि ड्याडीले मेरो लागि धेरै गर्नुभएको छ, पछि गएर टङ्क दादा र टिका ड्याडीलाई राम्रै गर्न सकौँ, यो गुण तिरेर पनि तिरिन सकिँदैन होला।
एकदमै। ओके, अब भाइ बहिनीको चाहिँ होइन, भाइ बहिनीप्रतिको प्रेम माया चाहिँ कस्तो छ होइन? एकदम अशोकले एकदम धेरै माया गर्छ आफ्नो भाइ बहिनीलाई पनि होइन, चक्लेट लगेर सधैँ गइरहेको हुन्छ, के के बनाम भन्ने मन छ दाइको सबै कुराहरू कर्तव्य चाहिँ।
भाइलाई चाहिँ म डान्सर बनाउनु मन छ दाइ।
ए है, डान्स गर्छ पनि अहिले?
डान्स गर्छ मजाले।
ए है,
म सानोमा जस्तै बाटोमा नलजाइ गीत गाएर अहिले यहाँसम्म छु।
अँ हो हो हो,
दाइ मान्छे लजायो भने त सकिगयो नि होइन।
सक्यो सक्यो हो, आफ्नो कला नि, आफ्नो कला हो।
अहिले तपाईँले मलाई यहाँ सुन्नु न, अहिले हजुरले मलाई इन्टरभ्यू लिन बोलाउनु भयो, अब तपाईँले मलाई क्वेसन सोध्नाले लजाउनु भयो भने त अनि त्यो इन्टरभ्यू नै हुँदैन नि होइन।
अनि एक्ज्याक्टली एक्ज्याक्टली ट्रु।
मैले पनि त्यसरी बाटोमा अरे दाइ त्यत्रो मान्छे हुन्थ्यो स्टेजमा, त्यत्रो स्टेज चढेँ, लजाएर गरेको थियो भने त बर्बाद हुन्थ्यो नि दाइ।
हो, अनि बर्बाद, एकदम एकदम
जीवनमा म त यही भन्न चाहन्छु सबै दर्शकहरूलाई भन्न चाहन्छु, जीवनमा लाज भन्ने चिजलाई चाहिँ लुकाउनु पर्छ होइन त।
एकदम ट्रु। हो हो,
अनि मेरो भाइ पनि त्यस्तै छ, म जस्तै छ।
ए है, पुरै।
ए ल्याङफ्याङ नाचिदिन्छ नलजाइकन।
ए है?
गा भन्दा मन बिनाको गर्दै गाउँछ होइन।
अँ।
ऊ उल्टो जसरी म पहिले उल्टो पुल्टो गाउँथेँ नि त्यसरी नै गाउँछ।
अँ, अँ, अँ। ए ओके।
भाइलाई चाहिँ डान्सर बनाउनु मन छ दाइ, भएन डान्सर सकिनँ भने पनि सिङ्गर बनाउनु मन छ, तर डान्सतिरै छिराउँछु जस्तो लागेको छ।
वाउ!
अब सानीलाई चाहिँ नर्स पढाउन मन छ, पढाइ राम्रै छ भनेको छ, राम्रै छ भनेर सुनेको छु।
नाइस। नर्स। ए भनेपछि त नर्स डक्टरै बन्ने भयो नि।
अनि अब सीतालाई पनि ब्युटी पार्लरहरू केहीमा गराउँछु, तर उनीहरूले राम्रो चाहिँ पढिदिनु पऱ्यो, त्यही हो।
उम्, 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 उम्। एकदमै, एकदमै।
इन्टरभ्यू हेरिरह होला नि होइन, दाइले यस्तो भनेछन् भनेर होइन।
अँ, के अँ, अँ,
पक्कै पनि राम्रो पढ्यो भने जे बाचा गरेको छु त्यो बाचा पुरा गर्नेछु।
हो। वाउ! एकदमै। अब एकदमै अशोकले एकदम दादाले चाहिँ अब पुऱ्याउँछ, तपाईँहरूले चाहिँ मजाले चाहिँ के भन्छ पढिदिन चाहिँ पर्यो, होइन त?
हजुर हजुर।
त्यति हो। त्यो भइसकेपछि सबै कुराहरू एकदमै दामी हुन्छ। प्रकृतिसँगको प्रेम चाहिँ कतिको छ अशोकलाई? सानै छ तर पनि यो प्रकृतिसँग कतिको प्रेम गर्छ अशोकले? कतिको त्यो फिल छ?
दाइ एउटा कुरा के हो भन्दाखेरि, एउटा इक्जाम्पल मनको कुरा भने आज है,
Okay, okay, please.
मान्छेले झुट बोल्नलाई पनि आफूलाई बचाउनको लागि झुट बोल्छ है, चोर्नलाई पनि आफ्नो पेट पाल्नलाई चोर्छ मजबुरीमा होइन।
हो, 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 एकदम।
अनि मैले जीवनमा मलाई मेरो टिका ड्याडीले सिकाउनु भएको कुरा चाहिँ के हो भन्दाखेरि होइन, चोर्न पनि गलत हो दाइ, झुट बोल्न पनि गलत हो होइन,
हो, गलत हो। हो।
तर यही दुइटा गरेर पनि मान्छे बाँचिरहेको हुन्छन् है, होइन त?
हो, हो, हो।
तर मेरो भनाइ चाहिँ के भन्दाखेरि यो दुइटा गलत होइन दाइ, गलत हो, गलत होइन भन्दिनँ, तर गर्ने मान्छेलाई यो आफूलाई गलत लाग्दैन क्या दाइ, किनभने केही मजबुरी हुन्छ यो पछाडि पनि।
हो।
तर प्रकृतिको कुरा आउँदाखेरि चाहिँ दाइ जीवनमा जे गरे पनि बैमानी नगर्नु भन्छन् दाइ, होइन?
ओके, नाइस, एकदमै।
अहिले मैले उहाँ धारा छ, पानी खाएँ दाइ, पानी खाएर पानी खान्छु, त्यो धारा बन्द नगरिकन हिँडेँ भने त्यो बैमानी हुन्छ दाइ, होइन?
बेइमानी हो, एकदमै ट्रु।
नेचरको कुरा गर्दाखेरि आफ्नै स्कुलमा, आफ्नै स्कुल मतलब काहीँ केही फोहोर छ भने मैले एउटा चिज खाएँ भने मैले त्यो डस्टबिनमा नहालिकन गएँ भने त्यो पनि बैमानी हो, किनभने नेचरमा त उयो पर्छ नि त दाइ, होइन?
एकदम एकदम True, true.
हामीले कतिपय बाटै बाटोमा कचेरा जलाइरहेको हुन्छौँ, त्यो पनि बैमानी हो।
बेइमानी हो, परिरहेछ।
हामीलाई इफेक्ट त परिरहेछ नि त बादलमा दाइ, होइन?
हो, एकदम एकदम।
इफेक्ट त परिरहेछ नि। नेचरलाई चाहिँ म कसरी लिन्छु भन्दाखेरि नेचर भनेको हाम्रो यो प्रकृति भनेको चाहिँ यही प्रकृति हेर्नलाई बाहिर देशबाट आउने हो, होइन?
Exactly true.
पक्कै पनि हामीले प्रकृतिलाई, यो नेचरलाई बचाउनको लागि चाहिँ हामी सबैले पक्कै पनि आफ्नो जुन नेचर छ सबैलाई नै मनपर्छ। हामी ए दाइ त्यति दुःख गरेर पहाड चढ्न जान्छौँ, उहाँ सन डुबिरहेको हेर्न जान्छौँ, होइन?
Nice. अनि हो, अनि हो,
पक्कै पनि धेरै नै सबैले मन पराउनुहुन्छ, मलाई पनि एकदमै मनपर्छ दाइ।
धेरै नाइस। ओके, साथीसँगको प्रेम चाहिँ कस्तो छ?
साथीसँगको प्रेम दाइ एकदमै राम्रो हुन्छ। जस्तै
त्यही माथि पनि अहिले यो एज त एकदम साथी बनाउने होइन, साथी धेरै हुने टाइम कस्तो छ?
दाइ एकदमै धेरै साथीको कुरा भन्दा पनि म त मेरो भाइ नै मेरो लागि साथी हो, एआरए, होइन?
ए है, नाइस।
अहिलेसम्म मेरो बरु मेरो हजुर जत्रो उमेरको साथीहरू हुनुहुन्छ है, रियलमा दाइ।
ए ओके।
मेरो गाउँमा मामा भन्नुहुन्छ, म हजुर जत्रोसँग हिँड्छु गाउँमा त, यत्रो यत्रो मेरो एजको साथी छैन नि दाइ।
छैन।
मेरो सङ्गत भनेकै तपाईँको एजको हो ठ्याक्कै दाइ, किनभने सानैदेखि साथी नभएको कारणले पनि मलाई साथीको माया चाहिँ कस्तो हुन्छ भन्दाखेरि मेरो भाइ र मेरो एउटा जोडी हेरेरै पनि तपाईँहरूलाई त्योबाट थाहै हाल्छ।
हो है।
मेरो लागि चाहिँ साथी भनेकै त्यही हो।
एकदमै। अब कोही साथी चाहिँ एकदमै अहिले बनिराखेको स्कुलको चाहिँ कोही बेस्ट साथी छ भनेदेखि केही कुरा भन्न मन छ
पक्कै पनि धेरै साथी छन् दाइ, म त झन् अहिले न्यू स्कुलमा छु कि, पक्कै पनि टन्नै साथीहरू हुनुहुन्छ, सबैले सपोर्ट गर्नुहुन्छ, त्यही हो।
है? अँ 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 है। ओके ओके। अब
दाइले बेस्ट साथी भन्दै घुमाउन चाहिँ गर्लफ्रेन्डतिर खोज्नु भएको थियो।
होइन होइन, नै नै, अब होइन गर्लफ्रेन्डको बारेमा भन्ने मन छ भने पनि हामी केही भन्दैनौँ।
नभन्नु होइन दाइ, उमेरै पुगेको छैन नि दाइ।
गर्लफ्रेन्ड त अब यो बेलामा उमेर होइन, उमेर पुगेको छैन।
मैले त दाइ यहाँ हेर्नु न, तपाईँलाई यत्रो कुरा सेयर गरिरहेको छु होइन, यत्रो कुरा सेयर गरिरहेको छु, मेरो लागि फ्यामिली इम्पोर्टेन्ट छ भनेर होइन त।
हो त नि।
अनि उमेरै पुगेको छैन।
होइन, तर पनि यस्तो
दाइले देख्नु भने पनि मलाई त भरे गाली गर्नुहुन्छ फेरि, के बोलेको भन्दै होइन। पक्कै पनि दाइ उमेरै पुगेको छैन। सुरुमा इम्पोर्टेन्ट के हो भन्नु त, इम्पोर्टेन्ट के हो?
के हो त भन्नु पर्यो, के हो?
ल दाइलाई थाहा छैन इम्पोर्टेन्ट के हो?
उमेर, शिक्षा, आमामामा खायो हो अशोकले।
शिक्षा।
ओके ल, ओके। जिन्दगीमा होइन गल्ती मिस्टेकहरू चाहिँ कहिलेकाहीँ केही भएको छ?
टन्नै दाइ, म त भनेर साध्य हुँदैन। यो मैले त यतिसम्म मिस्टेक गरेको छु कि कतिलाई मैले मिस्टेक गरेको इन्टरभ्यू हेरिरहनु भएको होला होइन, अब कति मैले गरेको मिस्टेकहरू छ त्यसको लागि पनि माफ गरिदिनु होला होइन। एउटा मेमोरी पल मुभीमा पनि छ मैले मिस्टेक गरेको, तर सधैँ नै त्यो मिस्टेक दोहोरिरहँदैन होइन।
पलहरू हो,
त्यो क्षणहरू पनि उमेर होइजेलसम्म हो, त्यसपछि त घटिहाल्छ।
एकदमै।
त्यही हो दाइ।
ओके, रिस चाहिँ कतिको उठ्छ?
रिस दाइ सबैलाई उठ्छ, प्रेसर सबैको बढ्छ, तर रिसाउनु कुरा राम्रो होइन होइन।
होइन होइन।
त्यही हो, मैले रिस म कन्ट्रोल, मलाई रिस उठ्यो भने म अन्धो टाइपले रिसाउँछु होइन, तर म कहिले पनि जीवनमा त्यसरी आफूलाई हानि पुग्ने गरी रिसाएकै छैन।
रिस कसरी कन्ट्रोल गर्छौ त? ए अँ, अहिलेसम्म त्यस्तो ठुलो हानि चाहिँ भएको छैन रिसको कारणले?
हजुर, त्यो हुन पनि दिन्न म।
ओके ओके। झगडा कतिको गरिन्छ स्कुल?
मेरो झगडा चाहिँ दाइ काठमाडौँ आए पटक त भएको छैन, तर मेरो एकचोटि गाउँमा चाहिँ परेको छ दाइ, गाउँमा चाहिँ परेको छ।
ए है,
त्यो पनि छोटो छोटो स्टोरी नै छ होइन। मेरो मिस्टेक भए चाहिँ म झगडा गरिदिन्थेँ, जे होस् उताबाट मिस्टेक थियो, झगडा पऱ्यो।
ए ओके।
मेरो बहिनीहरूलाई नराम्ररी अलिक नराम्रो व्यवहार गरिरहेको थियो एउटा साथीले, साथीभन्दा पनि चिनेको त थिइनँ।
ए
मन्दिरमा मेरो मम्मी मन्दिरमा त्यो भाँडा माझ्ने कामको लागि बोलाउनु भएको थियो। त्यो टाइममा मेरो बहिनीहरूलाई अलिक नराम्रो जिस्काइरहेको थिएँ। अनि पछि झगडा पऱ्यो, अनि मैले मन्दिरभित्र चाहिँ फाइट गरिनँ, म मन्दिरमा गर्दिनँ बाहिर खेल्छौ भने आऊ भने मैले बाहिर पऱ्यो। जे होस् जित मेरो भयो, गल्ती उता थियो भने जित मेरो भयो। उसले सरी भन्यो, अबदेखि यस्तो गर्दिनँ भने।
अभियसली।
त्यति हो, जीवनमा कहिले पनि त्यसरी झगडा परेको चाहिँ छैन दाइ।
एकदमै त्यो सिचुएसन आफ्नो बहिनीको लागि एउटा दाइले गर्नुपर्ने हो।
सिचुएसन बहिनीको लागि जसले पनि त्यही गर्छ, कसैले आफ्नो
ट्रु, एकदमै।
बहिनीलाई यस्तो गर्छ भने त पक्कै पनि रिस उठिहाल्छ नि होइन।
जो पनि अडिग हुनु पर्यो नि त होइन, एकदमै। ओके, स्वार्थ चाहिँ कतिको छ?
स्वार्थ दाइ, मेरो स्वार्थ भन्ने चिज मेरो लाइफमै ओडै छैन, छैन दाइ।
छैन है, नाइस। ओके, लोभ कतिको लोभ चाहिँ
लोभ भन्ने त मेरोमा टाँक नलगाउँदा पनि हुन्छ दाइ।
है? ओके ल, ओके। पैसा चाहिँ के हो त जिन्दगीमा, अहिलेको जिन्दगी बुझ्दाखेरि?
पैसा दाइ महत्त्वपूर्ण छ। कसरी भन्नुहुन्छ भन्दाखेरि जलाउनलाई दाउरा किन्नै पर्यो,
मर्दा पनि।
मर्दा पनि हस्पिटलमा बिल तिर्नै पर्यो बिमारी भइसकेपछि होइन। तेल नुन खाना चामल,
सबैमा।
आफ्नो खुसी किन्नलाई लुगा, गाडी होइन, प्लेन चढ्नु परोस् कि हेलिकप्टर चढ्नु परोस् कि होटलमा खाना खान जानु परोस् कि मसाज गराउन जानु परोस् कि ब्युटी पार्लर जानु परोस् कि, पैसा त चाहिन्छ दाइ होइन।
एकदम। चाहिन्छ, एकदम एकदम।
तर पैसा भएर मात्र भएन दाइ, पैसा हुनेले खुसी किन्न सकिँदैन होइन।
भएन।
अनि खुसी हुनेले के भन्छ नि त्यो गर्न सकिँदैन नि, के के
अभियसली पनि सक्दैन। जुन कुरा प्राप्त भएको छ त्यो कुराहरू गर्न सक्दैन।
गर्न सकिँदैन।
पैसाले किन्न पनि सक्दैन।
इम्पोर्टेन्ट चाहिँ मलाई एउटा ह्याप्पिनेस हुन्छ जस्तो लाग्छ है। किनभने पैसा, खालि पैसा कमाउनुको उद्देश्य अनि फ्यामिलीलाई टाइम नदिनु यो चाहिँ राम्रो कुरा होइन जस्तो लाग्छ। जुन हाम्रो इन्जोयमेन्ट हुन्छ नि त्यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। कमाउने पनि कमाउने, आफ्नो फ्यामिलीसँग घुम्ने रमाउने होइन। किनभने त्यो पैसा ब्याङ्कमा सेभिङ गरेर त फाइदा छैन होइन, किनभने जाँदा त नाङ्गै जाने हो नि त होइन, आएको नाङ्गै जाँदा नाङ्गै जाने नै हो।
एकदम एकदम ट्रु।
त्यही भएर पनि किनभने यत्रो कमाइरहेको पनि फ्यामिलीकै लागि हो नि त होइन।
एकदमै।
प्यारेन्ट्सले मेहनत गर्नुहुन्छ भने आफ्नो बच्चालाई हुर्काउनकै लागि हो। किन के आशा हुन्छ भने पछि गएर त्यो बच्चाले हामी बुढाबुढी भइसकेपछि त्यो बच्चाले हेर्छ भनेरै हो के, नत्र किन दाइ हुर्काउने भन्नु न होइन।
एकदमै हो हो हो।
नौ महिना काखमा पेटमा बोकी बोकी हुर्का के भन्छ नि, त्यस्तो गाह्रो गरेर जन्मायो होइन।
जीवन चक्र एउटा। हो नि।
अनि त्यसपछि केही गर्छ कि भनेर दिनरात हातमा ठेला उठाएर गाडी चलाएर हुन्छ कि भारी बोकेर हुन्छ कि होइन दाइ, त्यत्रो मिहिनेत गरेर हुर्कायो बढायो बढायो।
हो हो।
अनि त्यसपछि पछि बुढाबुढी भएपछि बाउआमालाई आश्रममा लगेर राखिदिन्छन् मान्छेहरू होइन।
एकदमै।
पशुपतिमा जानु त अहिले कति बुढाबुढी हजुरआमाहरू हुनुहुन्छ।
हो एकदमै।
पक्कै पनि म चाहिँ सबैलाई रिक्वेस्ट गर्छु यस्तो काम चाहिँ नगर्नु होला। पक्कै अहिले यो अहिले त छैन जस्तो लाग्छ।
क्या खुसी लाग्यो।
जब चौरीको चाम्रो सुटिङ भएको थियो त्यहाँ बुढाबुढी हजुरआमाहरू देखेर दाइ कसम अहिले पनि कति हुनुहुन्छ क्या दाइ।
कति हो कति अहिले पनि कति हो कति।
अनि बाउआमाले त्यस्तो मरिहत्ते गर्नुहुन्छ, अनि छोराछोरी हामीले यस्तो गरिदिउँ भने त पक्कै पनि नराम्रो हुन्छ। त्यही भएर कमाउनु उद्देश्य भन्दा पनि एउटा जति कमाए पनि आफू खुसी हुनु नै ठुलो कुरा जस्तो लाग्छ है दाइ।
एकदमै। एकदम गुड।
अनि अलिक बढी बोलेँ त होइन।
होइन होइन, एकदम मिठो बोल्यो तर होइन, जति बोल्यो एकदम मिठो बोल्यो। अब पैसा चाहिँ जिन्दगीमा अशोकलाई होइन कति कमाऊ जस्तो चाहिँ लाग्छ? म यो जिन्दगीमा एक बारको जिन्दगी हो, म यति कमाउँछु भन्ने त्यो एउटा सोच हुन्छ नि।
म दाइ कमाउन दाइ हातमा पैसा भन्ने चिज गोजीमा होस् कि हातमा होस् कि ब्याङ्कमा होस्, त्यो पैसा कहिले पनि रहन चाहिँ रहँदैन होइन, किनकि आफ्नो गुजारा चलाउनै पऱ्यो, उयो गर्नै पऱ्यो।
रहँदैन। अँ अँ हो हो।
तर मलाई यति कमाउन मन छ कि होइन, यति कमाउन मन छ कि मैले समाजको लागि पनि गर्न सकौँ अनि मैले मेरो फ्यामिलीको लागि पनि गर्न सकौँ होइन।
वाउ।
त्यो कमाएर मात्र गरिने चिज होइन फेरि होइन दाइ, कमाएर मात्र गरिने चिज होइन।
हो हो नि हो नि। होइन।
किनभने कमाएर मात्र गर्छु भनेर हुन्छ त सपोर्ट त चाहियो नि त मलाई। पक्कै पनि देशकै लागि कमाएपछि देशकै लागि एउटा केही राम्रो काम गर्नेछु दाइ।
नाइस एकदमै है। ओके, जिन्दगीमा महत्त्वपूर्ण त खुसी हो होइन? अशोक खुसी चाहिँ कति हो?
म त धेरै खुसी हुन्छु, मेरो स्माइल हेर्नु न, म कति चिल देखिदिनँ होइन।
नाइस एकदमै। ओके, अब अशोकले कहिलेकाहीँ अलिअलि समाजसँगै राजनीति पनि हुन्छ, राजनीति कतिको बुझ्छ यो एजमा, यो एजको मान्छेहरूले कतिको बुझ्छ? जेनजी होइन है?
जेन्जी हो नि।
जेनजी नि हो है? ए ओके नाइस। ल जेनजी भनिसकेपछि अब
राजनीति दाइ एकदमै राम्रो कुरा हो होइन।
कस्तो लाग्छ?
यति अब कहिले मौका पऱ्यो भने होइन, राजनीतिको केही एउटा प्रस्ताव आयो भने पक्कै पनि त्यो गर्नेछु होइन, गर्व गरेर गर्नेछु, देशको लागि सेवा गर्नेछु।
नाइस।
राजनीति एकदमै राम्रो हुन्छ। अहिले जेनजी, यो जुन जेनजी टाइममा छ अहिले झन् नयाँ एउटा नयाँ इन्भाइरोमेन्ट आएको छ होइन, नयाँ देश बनेको छ होइन, राम्रो हो।
हो नि हो नि।
त्यही हो दाइ, कहिले मौका पऱ्यो भने यो मौका पनि लिनेछु। कसैले प्रस्ताव राख्नुभयो भने अशोक यहाँबाट उठ्नु पऱ्यो भनेर भन्नु भने देशको लागि सधैँ नै उठ्नेछु दाइ।
एकदमै नाइस। ल नाइस। भनिसकेपछि अहिले जेनजीहरूको मुभमेन्टहरू हेरिराख्दाखेरि कस्तो लाग्छ, देश कस्तो भइरहेछ जस्तो लाग्छ अशोक?
एकदमै दाइ, एकदमै एकदमै राम्रो भइरहेछ अहिले यो जुन तरिकाले होइन। सायद पनि अहिले यो टाइममा धेरै नै चेन्ज भयो हुन थाल्यो जस्तो लाग्छ। एक दुई दिन यो आन्दोलन हुँदै होइजेलसम्म चाहिँ देश के हुने भयो भन्ने डर थियो, तर अब यो नयाँ पुस्ता हो जेनजी भनेर हाम्रो देशलाई चिनिन थालेको छ होइन। अहिले यति राम्रो कामहरू भइरहेछ होइन, खुसी लाग्छ। अझै पनि नेपाल ब्रान्ड देश भनेर चिनिन्छ जस्तो लाग्छ मलाई दाइ।
एकदमै। ओके, अब गीतको कुरा गरौँ थोरै अलिकति होइन। गीत चाहिँ अब अशोकलाई कस्तो कस्तो गीतहरू चाहिँ ल्याउन मन छ होइन र गाउन मन छ अब? किनभनेदेखि अशोक यति धेरै फिल छ होइन, त्यो स्वर छ, टङ्क सरसँग चाहिँ अब धेरै तयारीहरू पनि भइरह होला अहिलेको फिल्म पछिको टाइममा। अब गीतहरू चाहिँ कस्तो कस्तो ड्रप गर्ने मन छ होइन?
सुरुमा त दाइ स्टडी सक्ने हो, किनभने अब यो मेरो धेरै ग्याप पर्छ क्या दाइ, धेरै ग्याप पर्छ पढाइ। म फिल्मको कामले बिजाइ हुन्छ, मेरो पढाइ धेरै ग्याप रहन्छ। सुरुमा 9 पास गरौँ न, 10मा पुगेपछि त 10लाई त फोकस गर्नु पऱ्यो दाइ होइन।
हो। पऱ्यो पऱ्यो पऱ्यो। अँ
त्यसमा त न सुटिङ न गीत केही नै हुँदैन 10सम्म त होइन दाइ, चिलमा सकाउने हो 10।
अँ। नाइस।
त्यसपछि 11सम्ममा कम्पोज सिक्ने हो। अनि कम्पोज सिकेपछि त दर्शकको लागि यस्तो मिठो मिठो गीत निकाल्छु नि दाइ, साँच्ची भनेको
वाउ है, पर्फेक्ट, नाइस।
दामी दामी गीत निकालिदिन्छु दाइ।
आफै आफै अहिलेको ट्रेन्ड चाहिँ कस्तो भइदियो भने आफै सङ्गीत गर्ने, आफै शब्द लेख्ने, आफै गाउने, त्यही टाइपले गर्ने है।
हजुर दाइ, त्यही हो, त्यही टाइपले दाइ म आफैले गीतहरू लेख्नेछु, देशकै लागि लेख्नेछु।
नाइस, ओके।
अझै अझै जुन हामी सन्देश टाइपको गीत लेख्नेछु होइन, सन्देश अझै दिन खोज्नेछु, राम्रो लेख्नेछु।
नाइस। कुनै अहिले के भन्छ, अहिलेको एजमा, यो एजमा पनि खुब धेरै लेखिन्छ कि होइन, किनभनेदेखि त्यो टिनेज एज हामीले पनि पार गरेर आएको नि त।
हजुर
यो एजमा एकदम एक्सपेरिमेन्ट धेरै हुन्छ, लेखिन्छ पनि। अशोक चाहिँ कतिको लेख्छ?
पक्कै पनि दाइ, मैले 3टा एल्बम रेडी पारेर राखेको छु।
ओ my God, हो र?
मैले यो कुनै इन्टरभ्यूमा पनि भनेको छैन, फर्स्ट आज तपाईँकै इन्टरभ्यूमा होला।
ओ ल, नाइस नाइस।
पक्कै पनि मैले 3टा एल्बम चाहिँ होइन रेडी पारेर राखेको छु, जस आफ्नो तयारीको लागि।
अह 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 वाउ।
भविष्यमा राम्रै गीतहरू निकाल्नेछु। एउटा यङ टाइपको छ होइन, एउटा यङ टाइपको छ भने एउटा अलिक स्याड टाइपको छ होइन, एउटा आमाको लागि छ।
वाउ। अह अह
अनि अर्को गीत पनि लेखेको छु पछि गएर राजा समाल दाईलाई खेलाउने भनेर होइन, लाउरे टाइपको छ होइन, जस दाईको लागि पनि एउटा गीत उयो गरेर चाहिँ र राजा समाल सरले पनि हेरिरहनु भयो होला पछि, अब सरलाई एउटा रिक्वेस्ट गर्नेछु पछि।
ए नाइस। अह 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 बबाल, डेडिकेट भनौँ न होइन। एकदमै। नाइस, वाउ, एकदमै बबाल, एकदमै।
अनि त्यही हो दाई।
अब सो अब अभियसली पनि अब यो फिल्म इन्डस्ट्रीमा होइन, अब अशोकको चाहिँ डेब्यू भएको छ, फिल्मको अनुभव थोरै अब होइन, दर्शकले चाहिँ कस्तो रूपमा चाहिँ अब अशोकलाई, अशोकको के भन्छ भने बायोग्राफी जस्तै नि हो होइन, एज अ होल सबै बायोग्राफी त अब पछि आउला होइन, तर यो स्टोरीले यो जुन मन बिनाको धन होइन, एक्सपिरियन्स अलिकति सेयर गरौँ न।
एकदमै मलाई विश्वास थिएन दाई फिल्म बन्ला भनेर होइन, तर दाईले यहाँसम्म लिएर अहिले यो अवस्थामा होइन फिल्म ठ्याक्क यत्रो बिग स्क्रिनमा देखाइदिनु भएको छ, यो त मेरो लागि धेरै ठुला कुरा हो दाई होइन।
हो।
अनि मलाई मेरो सानैदेखि म जन्मेकै यही सङ्गीत क्षेत्र र एक्टिङकै जस्तो लागिसक्यो क्या दाई।
हो।
अनि अहिलेसम्ममा फिल्म एकदमै राम्रो बनेको छ। पक्कै 4 दिन बाँकी छ दाइ होइन त, 4 दिन बाँकी रह्यो होइन, 4 दिन रह्यो।
एकदमै 4 दिन, एकदमै।
एकदमै एक्साइटेड पनि छु, डराइ पनि रहेको छु, तर यो डरलाई हटाउनको लागि दर्शकहरूले एकदमै सपोर्ट गरिरहनु भएको छ दाइ।
एकदमै ट्रु त्यो कुरा चाहिँ।
अशोक भाइको लागि भए पनि फिल्म हेर्न जानुपर्छ भन्ने भनिरहनु भएको छ।
एकचोटि चाहिँ हलमा जसरी पनि जानुपर्छ, अशोकको लागि जानुपर्छ होइन।
पक्कै पनि एकदमै खुसी लाग्छ दाइ, यति सानो यति साह्रो माया दिनुभएको छ होइन।
एकदमै।
लगभग पनि म एकदमै भाग्यमानी आफैलाई ठान्छु दाइ।
Wow, nice, okay. So अब केही व्यक्तित्वहरू तपाईँले कसरी चिन्नुहुन्छ है, त्यो छ। ओके, हरिवंश आचार्यज्यू, तपाईँको घर ओपनिङ हुँदाखेरि पनि जानुभएको थियो।
अब दाइ एकदमै दाइलाई रूपे मोहनीमा पनि हेरेको, दाइको धेरै फिल्महरू हेरेको छु।
हो हो।
डिसम्ममा पनि दाइकै एड आइरहेको हुन्छ होइन, मलाई झन्झट भयो भन्दै एड आइरहेको हुन्छ दाइको होइन। पक्कै पनि दाइ उद्घाटनमा आइदिनु भएको छ, अहिले पनि त्यो भिडियो हेर्छु होइन।
एकदमै।
दाइलाई धेरै धेरै सम्झिन चाहेँ।
एकदमै। मदन कृष्ण श्रेष्ठज्यू, महजोडीकै अर्को व्यक्ति।
दुवैको जोडी एकदमै खतरा छ, एआर र मेरो जस्तै। दाइहरू सबैलाई नमस्कार। दाइलाई मैले उता भेटेको थिएँ जब हाम्रो पर हाम्रो यहाँ पार्टी भएको थियो कि त्यहाँ त्यो टाइममा भेटेको थिएँ सायद।
एकदमै। ओके, महानायक राजेश हमाल।
दाइको त अघि कुरा गरिसकेँ, दाइलाई नमस्ते होइन।
हो।
पक्कै पनि दाइसँग काम गर्न मन छ, पछि त्यो काम पनि सपना पनि पुरा हुन्छ होला।
फिल्महरू हेरेको छ नि होइन अशोकले
सबै हेरेको छ नि दाइ।
है?
दाइ अहिले यस्तो इनर्जी टाइपको हुनुहुन्छ कि यो एजमा आएर पनि दर्शकलाई खुसी पार्नलाई भर्खरै दाइको एउटा फिल्म रिलिज भएको छ नि होइन,
हो, केही समय अगाडि भएको थियो, अहिले त नाइस।
केही समय।
ओके, भुवन केसी, सदाबहार नायक।
अब दाइ अहिले दाइको फिल्म पनि अनमोल दाइसँग दाइहरूको काम भइरहेको छ, पक्कै पनि एकदमै राम्रो चल्यो फिल्म होइन।
हो हो।
पक्कै पनि दाइलाई नमस्कार भन्न चाहेँ होइन।
एकदमै दामी चल्यो।
दाइको पहिलेदेखि नै फिल्महरू हेर्दै आएको सानोमा होइन, अहिले पनि दाइ त्यति नै इनर्जी टाइपले काम गरिरहनु भएको छ।
एकदमै। नाइस।
पक्कै दाइको कुरा सुन्दाखेरि खुसी लाग्छ, उहाँबाटै हामीले सिक्ने हो।
एकदमै
पक्कै पनि दाइलाई।
एकदमै। ओके, दीपक राजगिरी।
हत्तेरिका, दाइको त के कुरा गर्नु होइन, दाइ त खत्रै हो। अनि बिहे पाएको छैन म होइन त, दाइको फिल्म हेर्न गएको थिएँ क्या म।
राजा राजा स्टाइल होइन।
दाइको फिल्म हेर्न गएको थिएँ म फ्यामिलीसँगै गएको थिएँ। धानको बाला झर्ला कि नझर्ला यो गीत पनि एकदमै हिट भयो।
हो
दाइको फिल्म हेर्न पनि गएको थिएँ होइन, राजनीतिकै बारेमा थियो होला सायद होइन, हेर्न गएको थिएँ।
पनि एकदमै हो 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 एकदमै
पक्कै पनि एकदमै राम्रो थियो होइन।
नाइस,
दाइलाई पनि नमस्ते भन्न चाहेँ होइन, सिनियर हुनुहुन्छ, उहाँबाट पनि हामीले धेरै चिज सिक्नु मौका पाएका छौँ।
एकदमै गुड मिल्छ एकदमै। निखिल उप्रेती कस्तो लाग्छ?
दाइ तपाईँले त अघि इन्टरभ्यू हेर्नुभयो कि क्या, सबै कपी गरिरहनु भएको छ, भर्खर दाइकै कुरा गरेर आएको म।
ए हो र?
निखिल दाईसँग धेरै कुराहरू छ, जस एउटा फेस टु फेस भेट भएको छैन, तर पनि निखिल दाईको फिल्महरू एकदमै हेरेको त्यो टाइममा होइन, पुरै दाइले यहाँ आगो सागो बालेर होइन, बाँदर यहाँ राखेर होइन, फिल्मको नाम बिर्सेँ क्या मैले।
अँ अँ एकदमै पुरै खतरा हो हो पापी मान्छे,
अनि त्यसपछि त्यो फिल्म हेरेदेखि तिन भाइ, पापी मान्छे, तिन भाइमा पनि होइन त, अनि लगायत धेरै फिल्महरू हेरेको छु मैले निखिल दाईको।
पापी मान्छे, हो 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 है,
पक्कै पनि दाईलाई नमस्कार। अनि अर्को कुरा त दाई निखिल दाई हुनुभयो, अनि भाउजूले त मेरो एउटा गीत पनि खेल्नु भएको छ,
नाइस। ए अँ त नि, नाइस, सही हो सही हो। ओके, अँ मैले गरिसकेँ एकदमै।
याद गर्नुभयो?
सञ्चिता दी र के भन्छ अशोक, त्यसमा अशोकले नि खेलिया छ कि अर्को उसले?
ऊ मेरो छोरा खै भन्नेमा उहाँले खेल्नु भएको छ, तर फेस टु फेस चाहिँ भेट भएको छैन, यहीँबाट सम्झिन चाहेँ।
अँ हो हो नाइस एकदमै। ओके, विराज भट्ट।
दाईसँग त खत्रै छ मेरो कुरा। अब राजा समाल दाई र विराज भट्ट दाईसँग त भेटै भएको छ मेरो।
ए ओके,
पक्कै पनि विराज भट्ट दाई
विराज दाईले के भन्नुभयो भेट्दा?
अस्ति मात्र घर गएको थिएँ,
ए अँ
दाई भर्खर भर्खर बिहान बिहानै उठेर आउनु भएको थियो, यति थोरै टाइम दिनुभयो होइन, थोरै टाइम दिनुभयो, मिठो सम्झाउनु भयो, अझै मिहिनेत गर, अझै गर, प्रमोसन राम्रो गर भनेर भनिरहनु भएको थियो।
अह नाइस
पक्कै पनि दाई एकदमै मेरो लागि बेस्ट हुनुहुन्छ, सधैँ नै बेस्ट रहनुहुन्छ।
नाइस
उहाँहरूबाट पनि हामीले धेरै सिक्छौँ। दाईको अहिले पनि फिल्महरू मेरो घरमा आउँछ, सबै मेरो बाबा मम्मीले हेर्नुहुन्छ।
नाइस
दाईको फिल्म त हामी सधैँ नै हेरिरहन्छ। दाईलाई सम्झिन चाहे।
एकदमै।
नमस्ते।
ओके ओके, दयाहाङ राई
आहा,
हेरेको छ फिल्म अशोकले है?
मेरो बेस्ट बेस्ट हुनुहुन्छ। उहाँको मलाई यसपालि त दाईसँगै छ मेरो फिल्म फेरि होइन, दाईसँगै छ।
हो हो
दाईलाई नमस्कार भन्न चाहेँ होइन, दादासँगै छ, पक्कै पनि दाईको पनि राम्रो हुनेछ, मेरो पनि राम्रै हुनेछ होइन, दुवैजनाको राम्रो हुनेछ।
दुवैजनाको राम्रो हुन पर्यो।
तर अलिक डर मर्दो छ दाईको अगाडि होइन, सानो फिल्म लिएर आएको छौँ, दाईको अगाडि अलिक डर मर्दैछ। एकदमै सिनियर आर्टिस्ट हुनुहुन्छ, उहाँको फिल्म हामीले सानैदेखि हेर्दै आएको। दाईको एक्टिङ मलाई एकदमै राम्रो लाग्छ। दाई मेरो नजरमा सधैँ नै बेस्टै हुनुहुन्छ, सधैँ नै बेस्ट रहनुहुन्छ। दाईलाई सम्झिन चाहे। दाई त फेरि मैसँग यसपालि सँगै हुनुहुन्छ, जस दुवैको राम्रो हुनेछ।
एकदमै एकदम। ओके, आर्यन सिग्देल।
ह्यान्डसम हुनुहुन्छ नि दाई होइन, ह्यान्डसम हुनुहुन्छ नि दाई होइन, एकदमै
फिल्महरू हेरिया छ नि होइन?
एरिया छ।
नाइस। ओके ओके, हामी नेक्स्टमा जान्छौँ। पल्सा
अब पल्सा दाईको त
सहकार्य पनि
एकदमै राम्रो छ, दाईसँग भेट भएको छ होइन, दाईसँग एउटै म्युजिक भिडियो पनि खेलाएको छ होइन।
खेलियो, मोडलै भएर हिरै भएर खेलियो नि।
रियलमै पल्सा दाई, सानोको पल्सा दाई म त्यसरी गरेको थियो, अनि ठुलोको पल्सा अशोक भएको थियो।
हो त अँ हो हो त नि, हो अँ हो अँ अँ
पल्सा दाईसँग धेरै कुराहरू छ, एकदम फ्रेन्डली हुनुहुन्छ पल्सा दाई। पल्सा दाईलाई नमस्कार भन्न चाहन्छु। अहिले झन् पल्सा दाईको धेरै गीतहरू आइरहेछन्, पानको पात कस्तो हिट भयो होइन, अरूलाई धानको भन्ने गीत पनि एकदमै हिट भयो।
हो बाबाले अँ अरूलाई धानको भए त
दाईलाई सम्झिन चाहेँ, दाईको म्युजिक भिडियो हेरिरहेको छु, नमस्ते भन्न चाहेँ।
सही हो। ओके, प्रदीप खड्का।
प्रदीप खड्का दाई पितम्बर होइन, प्रदीप खड्का दाई मैले अस्ति मात्र हेरेको थिएँ क्या,
पितम्बर एकदम।
नाइस।
प्रदीप दाईको उता इन्टरभ्यू हेरिरहेको थिएँ क्या, त्यो यसरी फोटो चुज गर्न लागेको रहेछ कि, अनि प्रदीप दाईकै फोटो थियो होइन, अनि दाईले पछि आफै हुनुहुँदो रहेछ, अनि दाईको इन्टरभ्यू हेरिरहेको थिएँ। अनि एकदमै राम्रो फिल्म गर्नुहुन्छ, सायद पनि अहिलेको यो यङ टाइपमा चाहिँ यस्तो यस्तो फिल्म निकालिदिनु भएको छ कि ब्रान्डै बन्नु भएको छ जस्तो लाग्छ मलाई होइन।
एकदम। एकदमै ट्रु, एकदमै।
प्रदीप दाई, दाई नमस्ते भन्न चाहेँ।
वाउ, ओके। अनमोल केसी जसको अहिले फिल्म लागिरहेछ।
अब अनमोल दाई त यङ होइन, एकदमै ह्यान्डसममा पर्नुहुन्छ। अनमोल दाईको त के कुरा गर्नु होइन, अनमोल दाई यतिमा पनि एउटा राम्रो नै एक्टर हुनुहुन्छ होइन, आफैमा ह्यान्डसम होइन। अनि यसपालि त झन् बेस्ट एक्टिङ गरिदिनु भएको छ अरे, एकदमै तारिफ आइरहेछ। दाईको तारिफ सुन्न पाउँदा पनि एकदमै खुसी लाग्छ होइन। दाईको फिल्महरू हेरिरहेको हामीले, क्याप्टेन भयो होइन, अनि होस्टेलको पनि दाईकै होला होइन, होस्टेल भन्ने हो होइन।
हो नि त, हो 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 त नि।
अनि हाम्रो
अहिलेको चाहिँ चलेको चाहिँ जेरी अन टप।
अहिलेको जेरी होइन, जेरी अन टप, सरी भन्न चाहे जेरी अन टप चाहिँ मैले फिल्मकै कामले गर्दा पनि भ्याएको छैन।
हो, अहिले बिजी पनि भयो नि त।
फेसबुकमा हेरिरहेको हुन्छु दाईहरू बाहिर बाहिर टुरहरू गएको होइन, यताउति हेरिरहेको छु।
एकदमै हो।
अनमोल केसी दाईलाई पनि नमस्कार भन्न चाहेँ।
अनमोलजीलाई चाहिँ कहिलेकाहीँ फिल्ममा स्वर प्लेब्याक दिने चाहिँ कहिलेकाहीँ मन छ छैन अशोकलाई?
होइन पक्कै यो मौका पाएँ भने पक्कै पनि गर्नेछु।
वा, ओके, नाइस। कम्बाइन राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई होइन स्वर।
हस्, thank you दाई।
ओके, धीरज मगर हेरिया छ उहाँको?
पक्कै पनि हेरेको छु, एकदम बेस्ट हुनुहुन्छ दाई पनि होइन।
ओके ओके
दाईलाई पनि नमस्कार भन्न चाहेँ।
ओके। ल, समीर भट्ट।
ओहो समीर दाई, समीर दाई त हिरो हो यो पनि होइन। अहिले यो जुन एक्सनमा नयाँ नयाँ हुनुहुन्छ होइन, नयाँ भए पनि फायर भएर आउनु भएको छ दाई होइन होइन।
वाइल्ड फायर भएर होइन।
दाईलाई पनि नमस्कार भन्न चाहेँ। दाई र हाम्रो त भेटघाट भइरहन्छ, अस्ति
ओके है, तपाईँहरूको त त्यो घर एउटै सँगसँगै हो नि त होइन, त्यो भएर पनि।
सँगै हो हजुर, हामी बालकोट हो, दाईहरू रोज भिलेजमा बस्नुहुन्छ, जस दाईहरूलाई सम्झिन चाहेँ।
ओके, ल नाइस। ओके, करिश्मा मानन्धर।
नमस्कार दिदी होइन, एकदमै दिदीलाई पनि सम्झिन चाहेँ। दिदीहरूको पनि फिल्म हेरिरहेको होइन, अनमोल दाईसँग खेल्नुहुन्छ होइन।
उहाँको धेरैजनासँग छ। पहिले चाहिँ अब धेरै जसो चाहिँ राजेश हमाल ज्यूसँग एकदम धेरै।
ए करिश्मा दिदी, ए करिश्मा दिदी, सरी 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 सरी, ए ए ए होइन करिश्मा दिदी, म त आमा करिश्मा दिदीलाई कसरी बिर्सेको है, पापै लाग्छ थेत्तेरिका।
करिश्मा मानन्धर। किनभनेदेखि काम पनि गरिसके जस्तो लागेको छ। होइन, ठिक छ।
करिश्मा दिदी त अनि हेत्तेरिका पुरानो हो नि करिश्मा दिदी त, अनि हेत्तेरिका थेत पापै लाग्छ।
हो त नि, हो एकदमै।
दाई पनि कस्तो झुक्काउनुहुन्छ क्या, म चाहिँ हेत्तेरिका
नाइस। अह अह मैले किनभनेदेखि पुरानो र नयाँलाई।
होइन एकदमै राम्रो। दिदीलाई I'm so sorry दिदी, नमस्कार। एकदमै दिदी एकदमै पुरानो हुनुहुन्छ होइन, दिदीहरूको फिल्म त्यो टाइममा दिदीको एक्टिङै हाँसोदेखि होइन, कस्तो पातलो भोइसमा बोल्नुहुन्थ्यो, कस्तो क्युटले बोल्नुहुन्थ्यो, सबै फिल्म हेरेको छ हामीले होइन।
बबाल, बबाल। Wow, nice.
त्यही हो।
ओके, रेखा थापा।
अबि रेखा दिदी नमस्ते। रेखा दिदीलाई एकदमै, रेखा दिदी र मेरो त भेट भइसकेको छ होइन, हामी सँगै इन्टरभ्यू पनि दिएका छौँ सानो टाइममा।
ए ओके। हो त नि।
रेखा दिदीको फोटो मेरो घरमा पनि छ, दिदीसँग भेटेको एकदमै पल याद छ अहिलेसम्म। दिदीले एकदमै सपोर्ट गर्नुभएको छ, खुसी लाग्छ दिदी, नमस्कार।
वाउ। ल, कुनै टाइममा एउटा फिल्म चाहिँ खेल्नुपर्छ होइन, किनभने फिल्म क्षेत्रमा अशोकको आगमन भइसकेको छ।
पक्कै पनि।
ओके, प्रियङ्का कार्की कस्तो लाग्छ उहाँ?
प्रियङ्का दिदी नमस्ते दिदी है। प्रियङ्का दिदीसँग त मेरो पक्कै पनि तपाईँलाई थाहा छैन होला, प्रियङ्का दिदीको बाबा मम्मी एक दिन प्रोग्राममा भेट भएको थियो।
ए ओके।
अनि प्रियङ्का दिदीको गीतहरू जस्तै ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्का बाली, यसमा पनि मैले डान्सहरू गर्थेँ प्यारेन्ट्स डेको टाइममा दिदीको गीतहरूमा होइन, म डान्स पनि गर्थेँ।
झुम्मा झुम्कावाली। ए ओके ओके। नाइस।
प्रियङ्का दिदीले पनि भिडियो हेरिरहनु भएको होला होइन। जस दिदी फिल्म क्षेत्रमा पनि एकदमै राम्रो गरिरहनु भएको होइन।
एकदमै हो, एकदमै।
पक्कै पनि दिदीको फिल्महरू धेरै हेरेका छु मैले, दिदीलाई सम्झिन चाहेँ।
वाउ, नाइस, एकदमै। ओके, निता ढुङ्गाना।
जो तपाईँको फिल्ममै हुनुहुन्छ।
दाई निता दिदीलाई पनि सम्झिन चाहेँ। निता दिदी त आफैमा पनि एउटा राम्रो पुरानो पनि हुनुहुन्छ कलाकार होइन, एक्टिङ त्यस्तै राम्रो गर्नुहुन्छ।
एकदमै।
मलाई त्यति नै सपोर्ट गर्नुभएको छ, आफ्नै भाइ जस्तो मानेर सधैँ नै सपोर्ट गर्नुहुन्छ दिदीले हरेक चिजमा। अस्ति हामी सँगै पनि थियौँ, एउटा प्रोग्राम थियो, तर हाम्रो पानीको कारणले गर्दाखेरि चितवनको कार्यक्रम क्यान्सल भयो, हामी सँगै नै थियौँ। दिदीको एकदमै सपोर्ट छ मलाई, दिदीलाई धन्यवाद भन्न चाहन्छु।
एकदमै सबैले माया गर्नुहुन्छ कि फेरि अशोकलाई है। ओके, स्वस्तिमा खड्का।
स्वस्तिमा दिदी पक्कै पनि म त दिदीको गीतै गाएर, पक्कै दिदीको गीतै गाएर होइन।
एकदमै त्यो गीत एकचोटि गाइदिउँ न, त्यही नै काफी हुन्छ कि, दामी।
ओके। कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु। Thank you.
Wow, nice. Okay okay, हामी नेक्स्टमा जान्छौँ। ओके, साम्राज्ञी आर्यल शाह।
तपाईँले त हाम्रै एक्टरहरू भन्नुभयो जस्तो लाग्यो हो।
होइन, हाम्रो उहाँ चाहिँ एकदम जस्तो सुरुमा चाहिँ उहाँले अनमोल केसी ज्यूसँग के भन्छ डेब्यू गर्नुभएको थियो, हिरोइन हुनुहुन्छ।
म गेस गर्छु ल,
ओके ओके ओके, प्लिज।
हाम्रो झर्ना
उहाँ चाहिँ सुहाना हुनुभयो। ओके, हामी यो यसलाई स्किप गरौँ त।
होइन भन्नु त, ए दिदी दिदी याद आयो, नमस्कार भन्न चाहेँ।
ड्रिम्स थाहा छ? अँ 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 ड्रिम्स।
दिदीको फिल्म हेरेको हामीले होइन, म अलिक झुकेको मात्र हो कि।
अँ नाइस। हो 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 हो, एकदमै।
पक्कै पनि हाम्रो अनमोल दाईसँग त धेरै हिरोइनहरू खेल्नु भएको छ नि त, त्यही भएर पनि झुकेको।
हो हो नि, हो नि, एकदम एकदम।
जस दिदीलाई मैले दिदीको फिल्म पनि हेरेको छु अनमोल दाईसँगको।
ओके, ल नाइस। ओके, केही सिङ्गरहरू हुनुहुन्छ है।
हस्,
ओके, नारायण गोपालज्यूलाई।
गट, हजुर गट,
गड है, एकदमै। ओके, भक्तराज आचार्यज्यू।
उहाँ पनि गट,
ओके, राजेश पायल राई।
गट।
ओके, रामकृष्ण ढकाल दाई, के भन्न मन छ?
ड्रिम
ड्रिम। वा, ओके, राजु लामा।
गटै लाग्छ मलाई,
ओके, सबिन राई कस्तो?
गटै लाग्छ, गटै लाग्छ दाइ।
ओके, प्रमोद खरेल दाई।
प्रमोद खरेल दाई त आफ्नै हुनुभयो होइन, प्रमोद खरेल दाईसँग त मेरो मजाले बोलचाल हुन्छ होइन, चिनजान छ दाईसँग।
हो हो।
पक्कै पनि दाईसँग एक दिन एउटा गीत गाउने पनि, गीत पनि हाम्रो सँगै निक्लिनेछ पछितिर होइन।
ए wow, nice.
जस सङ्गीत क्षेत्रमा दाई पनि मेरो लागि गटै लाग्छ।
Wow, okay, Durgesh Thapa.
Durgesh दाई त पक्कै पनि हाम्रो सँगै हो, दुर्गेश दाईसँग एकदमै फ्रेन्डली छु। पक्कै पनि दुर्गेश दाईको गीत टाइममा सानो छँदा सबै रमायो भन्ने गीत हाम्रो खेल्नु भएको थियो।
हो।
दुर्गेश दाईसँग धेरै चिनजान छ, दुर्गेश दाईलाई पनि नमस्कार भन्न चाहेँ।
ओके, यमबुद्ध।
यमबुद्ध दाई गट।
ओके, लाउरे आशिष राणा।
लाउरे दाई, लाउरे दाईसँग भेट भइसकेको नि, लाउरे दाईसँग एयरपोर्टमा भेट भएको।
ए है।
जस लाउरे दाईसँग पनि एउटा चिनजान भएको थियो त्यो टाइममा, ऱ्यापको फिल्डमा गटै होला।
एकदमै। भिटेन कतिको सुन्छ
भिटेन दाईको त फ्यान हो,
है?
भिटेन दाईको फ्यान हो, लाउरे दाईको फ्यान हो म होइन।
नेपाली म्युजिकको।
पक्कै पनि नेपाली ऱ्यापरहरूको म एकदमै रेस्पेक्ट गर्छु।
वाउ।
अहिले जुन उहाँहरूले ऱ्याप गरिरहनु भएको छ त्यो ऱ्यापले गर्दाखेरि पनि एकदमै राम्रो ऱ्यापमा एउटा सुधार आएको छ होइन, पक्कै पनि राम्रो छ।
एकदमै। ओके, कतिको चिन्नुहुन्छ होइन? लिल झोला।
लिल झोला
अहिले एकदम धेरै एकदम चर्चा छ नि होइन, सुनेको छैन होला, नत्र ऱ्यापमै पर्छ त्यो चाहिँ।
नेपालीबाट
नेपालीबाट खासै त्यो गीतहरू चाहिँ सुन्या होला हल्का फुल्का, तर त्यस्तो चाहिँ छैन होला।
जे सुनेको होला याद नभएको
ओके ओके, जोन चामलिङ राई।
सुनेको छु।
ओके, पूर्ण राई।
पूर्ण राईको पनि सुनेको छु, एकदमै मनपर्छ, बेस्ट लाग्छ।
ओके, अहिलेको तपाईँहरू अहिले सँगसँगै जस्तो हुनुहुन्छ, केयर सिंह लिम्बू।
सुनेको छु, सुनेको छु।
सुनिया छ?
भाइलाई सम्झिन चाहे, दाइलाई सम्झिन चाहे, सँगै साथी नै होला, सँगसँगै होला, ल सम्झिन चाहे,
दाइ भाइ त सँगसँगै सँगसँगै साथी नि होला, साथी साथी हो एकदमै। ओके, तारा देवीज्यूलाई कसरी लिनुहुन्छ, चिन्नुहुन्छ?
गडको रूपले भन्छु।
Wow, nice. Okay, Anju Pantji?
दिदीको गीत त टन्नै सुनेको हो होइन, दिदीलाई पनि त्यही सम्मान नै नमस्कार
ओके, विष्णु माझी?
गडको रूप।
ओके, ज्योति मगर?
अब दिदी त एकदमै राम्रो लाग्छ मलाई दिदीको होइन, गीतहरू एकदम इन्जोय टाइपको हुन्छ। पक्कै पनि स्टेज टाइममा दिदीको सोहरू भयो भने त्यहाँ दर्शकहरू सायद कतिजना नाच्नुहुन्छ, रमाइलो गर्नुहुन्छ। दिदीको स्टेज सोहरू हेरिरहेको हुन्छु, एकदमै राम्रो लाग्छ। दिदीसँग त्यस्तो चिनजान त भएको छैन, जस दिदीको सङ्ग एकदमै मनपर्छ, दिदीलाई नमस्कार भन्न चाहेँ।
ओके, मेलिना राई, जोसँग चाहिँ तपाईँको सहकार्य भइसकेको छ।
पक्कै पनि मेलिना दिदी त म जुनै इन्टरभ्यूमा पनि भन्छु, किनभने हामीसँगै काम गरिरहेको हुनुहुन्छ दिदी होइन, हामीलाई सपोर्ट पनि गर्नुहुन्छ।
हो नि, हो हो हो
हाम्रो मन बिनाको धन ठुलो कि त्यो टाइममा पनि सेयर गरेर सपोर्ट गर्नुभएको थियो, एकदमै खुसी लाग्छ दिदीले यतिसम्म सपोर्ट गर्नुभएको थियो।
हो
फर्स्ट टाइम काठमाडौँमा गीत रेकर्ड गराउन आउँदा पनि दिदीले एउटा हिम्मत बढाउनको लागि भए पनि मसँग एउटा सानो गीत गाउनुभएको थियो।
हो नि, हो, बबाल, हो हो हो, एकदमै।
अहिले पनि त्यो भिडियोहरू हेर्छु, त्यो मेरो लागि त एकदमै गर्वको कुरा लाग्छ दाइ।
Wow, nice. Okay, Elina Chauhan?
एकदम दिदीको गीत पनि एकदमै मनपर्छ, दिदीलाई पनि नमस्कार भन्न चाहेँ।
ओके, समीक्षा अधिकारी?
समीक्षा दिदीसँग त मेरो गीतै रेकर्ड भइसकेको छ होइन, हामीले सँगै पनि गीत गरिसकेका छौँ।
ए ओके।
पक्कै पनि दिदी र मेरो एकदमै भेट भइसकेको छ। लगभग दिदीलाई पनि सम्झिन चाहेँ, नमस्कार।
ओके, रचना रिमाल?
रचना दिदी त हाम्रो गीतै गाउँदै हुनुहुन्छ होइन, हाम्रो फिल्मको गीतै गाउँदै हुनुहुन्छ।
ए, हाम्रो यो मनबिनाको धनमा?
हामी एउटै गाउँले पनि पऱ्यौँ होइन, झापाली झापाली नै पऱ्यौँ।
ओके, गाउँले पनि। हो हो।
दिदीसँग पनि भेट भएको छ, दिदीलाई पनि सम्झिन चाहेँ।
ओके ओके, ल, मेयरहरूमा कतिको तपाईँले पछिल्लोचोटिको मेयरहरू कतिको चिन्नुहुन्छ जेनजी जेनेरेसनले होइन? ओके, हर्क साम्पाङ
चिने नमस्कार।
कस्तो लाग्छ?
एकदमै उहाँ त एकदमै हार्डवर्क गर्ने मान्छे हो होइन, हेरिरहेको हुन्छु उहाँले काम गरेकोहरू होइन, फेसबुकतिर
कहिलेकाहीँ श्रमदान गरौँ लाग्छ लाग्दैन?
दाइको उहाँको इनर्जी देखेर पनि होइन, कहिले उहाँ बाढीको ठाउँमा पुगिरहनु भएको हुन्छ होइन, कहिले खन्नलाई पुगिरहनुहुन्छ।
हो हो हो।
पक्कै पनि उहाँले राम्रो काम गर्नुभएको छ, एकदमै रेस्पेक्ट गर्न चाहन्छु।
ओके, ल, बालेन शाहज्यू मेयर साहब?
पक्कै पनि उहाँले पनि राम्रो काम गर्नुभएको छ होइन। एउटा जुन अहिले जुन विकास भइरहेछ, बालेन दाइले एकदमै राम्रो काम गर्नुभएको छ, खुसी लाग्छ दाइको कामहरू सुन्दाखेरि।
ओके, रेणु दाहाल चिन्नुहुन्छ?
चिन्छु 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 चिन्छु
उहाँ चाहिँ भरतपुर महानगरपालिकाको चाहिँ होइन मेयर हुनुहुन्छ।
चिन्छु चिन्छु।
ओके ओके, लगभग हामी अन्तिममा आइसकेको छौँ होइन। So thank you so much Ashok, एकदमै नयाँ पुरानो सबै किसिमको ज्ञानहरूको भण्डार भइसकेको रहेछ अशोक, खुसी लाग्यो होइन।
हस्,
जीवनलाई बुझ्ने त्यो एउटा बुझाइ पनि धेरै शिक्षा प्राप्त गरिसकेको रहेछ। कतिपय कुराहरू त अशोकले मलाई नै सिकाइदिए जस्तो फिल भयो एकदमै। त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा। अशोकको जीवनीमा होइन धेरै कुराहरू, अब जस्तो फिल्ममै धेरै कुराहरू दर्शकले देख्न पनि पाउनुहुन्छ, मन बिनाको धन। अन्तिममा चाहिँ अब केही कुराहरू भन्दै हामी छुटौँ, के छ अन्तिममा अशोक आफ्नो फ्यानहरूलाई?
यही भन्न चाहन्छु। अब 4 दिन बाँकी छ लगभग। मेरो मन जति डराइरहेछ त्यति नै ह्याप्पी पनि भइरहेको छु होइन। पक्कै पनि दर्शकले मलाई निराश गर्नुहुन्न। मलाई अझै हौसला दिनको लागि अशोक भाइकै लागि भए पनि फिल्म हेर्न जानुपर्छ भनिरहनु भएको छ।
ट्रु।
यो हौसलाको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कार्तिक 21 गते हामी हलहलमा भेट्नेछौँ, पक्कै पनि सबैले सपोर्ट गर्नुहुनेछ। 21 दिनसम्मै सबैसँग फिल्म हेर्न पाऊँ होइन, राम्रो चलोस्।
एकदमै।
किनभने चलोस् भन्नाले यो
21 होइन 51 होला।
51, सरी 51, सरी 51 दिनै राम्ररी चलोस्।
नाइस।
किनभने यो हामीले रोमान्टिक टाइपको होइन, फाइट सिन यस्तो टाइपले बनाएको छैन। पक्कै पनि सोसली टाइपको छ होइन।
हो,
सोसली टाइपको भएको कारणले पनि पक्कै पनि स्टुडेन्टले हेर्नुपर्छ भन्ने एउटा जरुरी राख्छु म चाहिँ होइन।
एकदमै।
हामीले सिक्नुपर्ने त्यहाँ धेरै चिज छ, त्यहाँबाट सिकिन्छ पनि।
ट्रु, एकदमै।
पक्कै पनि हजुरहरू मन सानो लिएर जानुहुन्छ होला, बाहिर निक्लिँदा झनै मन ठुलो भएर निकाल्नुहुनेछ।
वा,
किनभने म माथि एउटा आशा धेरै राख्नु भएको छ सबै दर्शकहरूले, तपाईँहरूलाई म निराश पार्ने छैन। मैले फिल्ममा हाम्रो टिम मन बिनाको धन टिमले त्यति नै मिहिनेत गरेको छौँ। पक्कै पनि तपाईँहरूलाई हाम्रो कामको अर्थ फिल्म हेरेपछि थाहा हुनेछ।
एकदमै
यति नै भन्न चाहन्छु।
एकदमै। ओके, ल अन्तिममा चाहिँ हामी आमाभन्दा राम्री कोही छैन संसारमा यो गीत गाउँदै हामी छोड्छौँ। ओके, ल,
ल, कोही छैन संसारमै, कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै। Thank you दाइ,
wow, thank you so much Ashok. ल Cheers.
thank you.
यस, ल नाइस, पर्फेक्ट। अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।